हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट इन इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा है। हामी क्यापिटल मार्केटसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र क्यापिटल मार्केटसँग सम्बन्धित भएर अध्ययन गरिरहँदा यो तेस्रो भिडियोमा न्युमेरिकल प्रब्लममा हामी छिरेका छौँ। विगतका दुईवटा भिडियोहरूमा हामीले क्यापिटल मार्केटसँग सम्बन्धित भएर बुझ्नुपर्ने यावत कन्सेप्चुअल कुराहरूलाई क्लियर गरेका छौँ है। अब त्यहाँ छुटेका केही कुराहरू न्युमेरिकल प्रब्लम गर्दैखेरि नै आउनेछन्, केही फर्मुलाका कुराहरू होलान् है, जुन हामी यतै पनि चर्चा गरिहाल्छौँ। एक तरिकाले त्यो भिडियो हेरेर तपाईँहरू यहाँ आउनु भएको छ भने क्यापिटल मार्केट के हो, यसले कसरी काम गर्छ, यसका इन्स्ट्रुमेन्टहरू के हो, अनि यस अन्तर्गत के के प्रश्नहरू रेज हुन सक्ने रहेछन् अथवा केसँग सम्बन्धित प्रश्न आउँछ भन्ने कुराको ज्ञान हामीलाई भइसकेको छ धेरै हदसम्म है। अब त्यसो हुँदाखेरि अब थप ढिला नगरिकन आज क्यापिटल मार्केटको पहिलो प्रब्लम हेरौँ। 2024 फेब्रुअरी क्वेसन नम्बर 5 मा हामीलाई सोधिएको प्रश्न छ है। प्रश्नमा के भनिएको छ भन्दाखेरि capital market trading includes buy and selling long term securities भनेर भनेको छ। अब यो क्यापिटल मार्केट भन्ने शब्दले नै यो क्यापिटल मार्केटसँग सम्बन्धित प्रश्न रहेछ भन्ने कुरा हामीलाई जानकारी दिनै सक्यो है। अब यति भइरहँदा अब यो भनेन भने प्रश्न बुझिएला र भन्ने कुरा पनि आउला। प्रश्न बुझिहालिन्छ, किनभने क्यापिटल मार्केटमा जम्मा तीन टाइपका सेक्युरिटीहरू अक्सर हामी अध्ययन गर्ने गर्छौँ है। त्यसमा बोन्ड भयो, अनि स्टक भयो, अनि प्रिफर स्टकका कुराहरू जोडिएर आउँछन्। यस्तै यस्तै कुराहरू हामीलाई आउने हो। अब यहाँनिर बोन्ड भन्ने शब्द हेर्नुहोस् त, बोन्ड ए, बोन्ड बी भनेर दुईटा बोन्ड भन्ने सेक्युरिटी दिएको रहेछ भने यो पक्कै पनि क्यापिटल मार्केटसँगै सम्बन्धित हो भनेर हामी अनुमान लगाउन सकिहाल्छौँ, किनभने मनी मार्केटमा बोन्ड जस्ता टर्महरू आउँदैनन् है। अब हेर्नुहोस् त, include buying and selling long term securities, corporate and government bonds and equity share issued by the private corporations are traded in the primary and secondary market. Consider as follows भनेको छ। जुन विभिन्न कर्पोरेटहरूले अथवा गभर्मेन्टले अथवा प्राइभेट कर्पोरेटहरूले अथवा प्राइभेट संस्थाहरूले इस्यु गरेका विभिन्न, ट्रेडेड गरेका विभिन्न कुराहरू, जस्तै इक्विटीहरू भए, बोन्डहरू भए होइन, ती चाहिँ प्राइमेरी मार्केटमा अथवा सेकेन्डरी मार्केटमा निम्न अनुसारले के भइराखेका छन् त, ट्रेडेड भइराखेका छन् अथवा निम्न अनुसार ट्रेडेड गरिएका छन् भनेर यहाँ देखायो। अब के भएको रहेछ त त्यो पहिले बुझौँ ल। ए नम्बरमा छ ट्रेजरी इन्फ्लेसन प्रोटेक्सन सेक्युरिटी भन्छ। अब यहाँ टर्म्स आयो, हेर्नुहोस् त के हो, इन्फ्लेसन प्रोटेक्सन सेक्युरिटी। अब ट्रेजरी पनि भनेको छ, यसलाई टिप्स पनि भन्ने गर्छौँ हामी। अब टिप्स भन्यो भने के हो त टिप्स भन्ने लाग्ला हैन, यो पनि एक तरिकाको बोन्डै हो क्या, ट्रेजरी बोन्ड नै हो यो पनि हैन। तर कस्तो हुन्छ भने इन्फ्लेसन प्रोटेक्सन्स गरिएको हुन्छ है। अब इन्फ्लेसन प्रोटेक्सन भनेको चाहिँ के हो नि सर भन्ने लाग्छ। प्रोटेक्सन भनेको त सुरक्षण दिनु होला पक्कै पनि, इन्फ्लेसन भनेको मुद्रास्फीतिका कुराहरू होलान् भने त्यो दुईटा कुरालाई लिङ्क गर्दाखेरि पनि केही न केही त हामीले अर्थ निकाल्न सक्छौँ। यहाँनिर यस्तो ट्रेजरी बिल हामीलाई दिएको छ जसमा इन्फ्लेसन प्रोटेक्सन सेक्युरिटी हामीलाई दिएको छ। अब इन्फ्लेसन प्रोटेक्सन सेक्युरिटी हामीलाई दिएको छ भने है, दिएको छ भने अब यसमा के हुन्छ भने नि, जब यसले ब्याज दिन्छ इन चाहिँ हाम्रो इन्फ्लेसन एडजस्ट भइसकेको प्रिन्सिपलबाट ब्याज दिन्छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ मेरा इन्भेस्टरहरूलाई अथवा मेरो सेयरमा, मेरो बोन्डमा, मेरो चाहिँ कर्पोरेसन्समा अथवा गभर्मेन्ट हुँदा मेरा जनतालाई होइन त बढ्दो इन्फ्लेसनको मार नपरोस् भनेर है, इन्फ्लेसनलाई पनि एडजस्ट गरेर उनीहरूको कस्ट अफ लिभिङको आधारमा अथवा इन्फ्लेसन रेटको आधारमा त्यसलाई पनि थपेर यदि ब्याज दिइन्छ भने that the के हो त, ट्रेजरी इन्फ्लेसन प्रोटेक्सन्स सेक्युरिटी भन्छ। अब टिप्स पनि भन्न सकियो। अब यो इन्फ्लेसन एडजस्ट चाहिँ किन गर्नु पर्यो, खुइ खुइ ब्याज दिए त भइहाल्यो नि भन्ने पनि लाग्ला हैन। जस्तै कस्तो हुन्छ भने नि साथी, यहाँ हेर्नु है, तपाईँहरूलाई मानौ मैले कुनै संस्थाले भनौँ ल 4% इन्फ्लेसन छ अरे, 4% इन्फ्लेसन छ अरे है। अब मैले तपाईँहरूलाई 10% ब्याज दिइराखेको छु है भने यो 4% इन्फ्लेसन बराबरको त तपाईँको मूल्य वृद्धिले खान्छ। तपाईँको नेट इन्ट्रेस्ट चाहिँ कति हुन्छ हेर्नुहोस् त, यो घटाउँदाखेरि जब 6% आउँछ यो चाहिँ तपाईँको नेट इन्ट्रेस्ट हुन्छ। कुरा बुझ्नुहोस् है।
संस्थाले तपाईँलाई दियो चलन चल्तीको ब्याजदर, चलन चल्तीको इन्ट्रेस्ट रेट 10% छ। 10% भइरहँदा 4% इन्फ्लेसन रेट पनि सँगसँगै आउँछ। इन्फ्लेसन रेट भनेको त महँगी हो नि, महँगो पर्नु, चिजलाई महँगो पर्नु नै त इन्फ्लेसन हो। त्यसो हुँदाखेरि 4%ले वर्षेनी महँगो पर्दै जान्छ भने अब यो 10% मैले पाएर के गर्नु, 4% त महँगाइमा गयो है। अब तपाईँले 1 किलो चना 100 रुपियाँमा किन्नुहुन्थ्यो भने 4% भनेको त 100को 4% भनेको 4 रुपियाँ भयो, 104 रुपियाँ पर्न थाल्छ भने 4 रुपियाँ त तपाईँको एक्स्ट्रा गयो नि त्यही 1 किलै चनाको लागि। 4 रुपियाँको एक्स्ट्रा चना आएको होइन, फेरि यो हर कुरामा लागू हुन्छ। त्यसो हुँदाखेरि तपाईँले 10% त पाएकै हो, तर यो पनि सत्य हो कि 4% इन्फ्लेसनले खाएकै हो, हैन? तपाईँले 10% पाएकै हो, 4% इन्फ्लेसनले खाएकै हो। त्यसो हुँदाखेरि नेट हाम्रो कति भयो त? जम्मा जम्मी 6%। अनि 6% नेट भइरहँदा अब यो इन्फ्लेसन मान्नुहोस् त, इन्फ्लेसन तपाईँको 5% भयो अरे, यो त फेरि 5मा आयो त। यदि 10% मात्रै दिने हो भने 5मा आयो त। त्यसो हुँदाखेरि यो इन्फ्लेसन बढिरहँदा अथवा इन्फ्लेसन भइरहँदा यो इन्फ्लेसनलाई पनि एडजस्ट गरेर अनि त्यसको इन्ट्रेस्ट रेट दियो भने त्यो उनीहरूले चाहिँ भनेको इन्भेस्टरले बेहर गर्नुपर्ने महँगीलाई चाहिँ संस्थाले, सङ्गठनले, कर्पोरेसन्सले, गभर्मेन्टले बियर गरिदिए जस्तो हो है। त्यसो हुँदाखेरि त्यसलाई के भन्छन्? इन्फ्लेसन प्रोटेक्सन्स भन्छन् है। इन्फ्लेसन्स प्रोटेक्सन सेक्युरिटी भनेर यसरी भन्ने गर्छन्। त्यसलाई टिप्स पनि भन्ने गरिन्छ। यो टिप्स भन्ने शब्द कतै देख्नुभयो अथवा यो ट्रेजरी इन्फ्लेसन प्रोटेक्सन अथवा इन्फ्लेसन प्रोटेक्सन्स भन्ने शब्द कतै देख्नुभयो भने थोरै विचार गरेर चाहिँ हेर्नु पर्यो ल। यहाँनिर इन्फ्लेसन एडजस्टमेन्टका कुराहरू गर्नुपर्ने रहेछन्। अब यो इन्फ्लेसन एडजस्टमेन्टका कुरा कसरी भन्ने कुरा हामी सिक्छौँ, त्यो ठुलो कुरो भएन, तर कम्तीमा शब्द आइरहँदा त्यो शब्दलाई समेट्न त हामीले जान्नु पर्यो नि, होइन र? हो, त्यही कुरालाई यहाँ विचार गरियो। अब यहाँ यति नै भने मैले, has ₹1000 par value, जम्मा जम्मी कति छ? 1000 रुपियाँ पार भ्यालु छ हाम्रो यो बोन्डको, यो टिप्स बोन्डको है। फेरि टिप्स बोन्ड भन्दा भयो के, ट्रेजरी इन्फ्लेसन चाहिँ प्रोटेक्सन सेक्युरिटी त्यो टाइपको टिप्स बोन्ड हाम्रो के छ त? 1000 पार भ्यालुको छ, 5 इयर्स म्याचुरिटीमा जान्छ, 5 वर्षको लागि म्याचुरिटी हुनेवाला है। अब the coupon rate is 10% per annum। मैले 10 भनिरहँदा यहाँ पनि 10 नै दिइराखेको छ, संयोग हो। 10% पर एनम, 10 प्रतिशतले हामीलाई के दिएको छ? कुपन दिएको छ। It's pay coupon interest annually भनेको छ। अब यसले कहिले कहिले तिर्छ? एनुअल्ली तिर्छ भनेको वर्षमा एकपल्ट 10%ले ब्याज दर दिन्छ भन्न खोजेको हो। The consumer price index one year before was 100। अब प्राइस इन्डेक्सको कुरा आयो। हामीले इन्डेक्स नम्बर भनेर स्ट्याटिस्टिकमा पढेका पनि छौँ है, स्ट्याटिस्टिककै विषयवस्तु हुँदा। त्यसो हुँदा 1100 रुपियाँ हाम्रो पोहोरको इन्डेक्स छ, अहिले बढेर 107 भएछ भने 7%ले इन्डेक्स बढेछ नि, पर्सेन्टेजकै हिसाब लाउँदा पनि भयो। होइन, म त इन्डेक्सै लाउँछु भन्दा इन्डेक्स लाउन पनि म सिकाइहाल्छु। If TIPS just paid a coupon today, how large was it भनेको छ। अब कुपन तिर्नु भनेको इन्ट्रेस्ट तिर्नु हो के, कुपन पेड भनेको इन्ट्रेस्ट पेड भनेको हो। अनि आजै कुपन तिर्छ भने, आजै कुपन पेड गरेको हो भने कति तिर्यो, how large भनेको कति हुन्छ त्यो कुपनको अमाउन्ट भन्न खोजेको हामीलाई है। यो कुरा भइहाल्यो। Suppose the consumer price index next year is expected to be 118, 118, find the expected coupon amount next year from TIPS। अब नेक्स्ट इयर टिप्सबाट आउने कुपन अमाउन्ट कति हुन्छ त, इन्ट्रेस्ट कति हुन्छ हो, त्यो क्यालकुलेसन गर्नु भनेको छ है। ल ठिक छ, मैले अब ढिला नगरिकन ए नम्बरलाई गरिहाल्छु, त्यस पछाडि बी नम्बर, सी नम्बर पढ्दै जाउँला, गर्दै जाउँला है। ल अब रिक्वायर्ड नम्बर ए भने मैले हाम्रो सीसम्म छ, मैले यता ताने। ल required number A, required number A, ए को रिक्वायर्ड। ल अब ए को रिक्वायर्डमा हामीलाई के दिएको छ? म्याचुरिटी पिरियड 5 इयर्स, सम्झेको लेखिहालौँ। म्याचुरिटी पिरियड हाम्रो कति छ? म्याचुरिटी पिरियड हाम्रो 5 इयर्स छ। अनि 5 इयर्स म्याचुरिटी भइरहँदा हाम्रो चाहिँ कुपन रेट कति छ? कुपन रेट भन्दा हामीलाई कति दिएको छ? 10% दिएको छ। पार भ्यालु 1000, पार भ्यालु, पार भ्यालुलाई एम पनि भन्छौँ हामी, 1000 भइहाल्यो है। अनि त्यस पछाडि हाम्रो इन्डेक्स दिएको छ नि त, इन्डेक्स भनेको पोहोरको 100 रहेछ, यसपालको 107, अनि आगो कति हुन्छ अरे एक्सपेक्टेड चाहिँ 118 रहेछ। त्यसो हुँदाखेरि पोहोरकोलाई चाहिँ हाम्रो के इन्डेक्स भनेको छ हाम्रो, हेर्नुहोस् त, कन्ज्युमर इन्डेक्स, हाम्रो के इन्डेक्स भनेको छ हेर्नुहोस् त, यी कन्ज्युमर प्राइस इन्डेक्स हो, सिपिआई भन्दा भइहाल्यो, जे नामले पनि दिन सक्छ, इन्डेक्स दिन सक्छ। कन्ज्युमर प्राइस इन्डेक्स कहिलेको, पोहोरको 100 रहेछ आधारीय वर्षको है। कन्ज्युमर प्राइस इन्डेक्स 1 इयर भनेको आजको, अब पोहोरलाई 0 मानेपछि त आजलाई 1 मान्नु पर्यो नि त, यो टुडे हो है, टुडे आजको दिनमा कति छ 107 है। अनि सिपिआई 2, 2 भनेको कहिलेको, आगोको। अब पोहोरलाई 0 मानेको छ भने यसपालिलाई 1 त्यसै पनि मान्नु पर्यो हैन। अनि त्यस पछाडि 2 भनेको आगोलाई मान्नु पर्यो। यो भनेको के हो त एक्सपेक्टेड, एक्सपेक्टेड हाम्रो छ 118 हाम्रो छ। यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्यो। अब यसरी क्यालकुलेसन्स गरिरहँदा नि साथी है, यसरी ठ्याक्कै चट्टसँगले यसरी हामीले क्यालकुलेसन्स गरिरहँदा अब हामीलाई सोधेको चाहिँ के छ भन्ने कुरा यहाँ हेर्नुहोस् त। 1 नम्बरमा हामीलाई के सोधेको छ, आई नम्बरमा the consumer index before यति छ भने if just coupon paid today how large was it भनेको छ, कति हुन्छ भनेर सोधेको छ। अब हामीले एउटा कुरा के विचार गर्नु पर्यो भने जम्मा जम्मी हामीलाई इन्ट्रेस्ट सोधेको, अब इन्ट्रेस्टलाई हामी आई भन्ने हो। I is equals to के हुन्छ भन्नुहोस् त, एम इन्टु कुपन रेट गर्यो भने त आइहाल्छ नि। तपाईँको ब्याज कति हुन्छ हेर्नुहोस् त, यो भनेको के हो थाहा छ, 5 वर्षको लागि 10% ब्याज दिने गरी पार भ्यालु 1000 भएको बोन्ड तपाईँले किन्नुभयो अथवा जारी गरियो, ट्रेडेड गरियो भने अब यसको ब्याज कति हुन्छ, 1000 सामा छ एउटा बोन्डको, 10% दिन्छु भनेको छ ब्याज दर भने त 1000 इन्टु 10% गर्दा 100 रुपियाँ त आउला नि हाम्रो हो। त्यही 100 रुपियाँ कसरी निस्किन्छ भन्नुहोस् त, M into I, M into C गरेर निस्किन्छ हो। अब एम इन्टु सी गरेर निस्किन्छ, तर है, तर यो के हो त, यो इन्फ्लेसन एडजस्टेड बोन्ड हो अथवा इन्फ्लेसन प्रोटेक्सन्स गरिएको बोन्ड हो। त्यसो हुँदा अलिकति यहाँ लेखिदिउँ ल। टिप्स बोन्ड लेखिदिनुहोस् त, TIPS TIPS, TIPS TIPS bond is inflation protected, inflation protected, inflation protected bond. TIPS bond is inflation protected bond है। सो we calculated, अब यो त इन्फ्लेसन प्रोटेक्टेड भयो। अब इन्फ्लेसन प्रोटेक्सन गर्नु भनेको के हो त, ब्याज दिँदाखेरि इन्फ्लेसनले कति बढायो हो त्यसको चाहिँ ब्याज दिनु पर्यो क्या। इन्फ्लेसन एडजस्ट गरिएको, इन्फ्लेसन समायोजन गरिएको अथवा इन्फ्लेसनलाई पनि हालिएको हाम्रो ब्याजदर कति हो त, सरी सामा कति हो त हो, त्यसको आधारमा हामीले ब्याजदर क्यालकुलेसन गर्नु पर्दछ है। यही कुरा हो। त्यसो हुँदाखेरि the TIPS bond is inflation protected bond, so we calculate adjusted, so we calculate adjusted. TIPS bond is inflation protected bond. So we calculate adjusted चाहिँ प्रिन्सिपल अथवा M, adjusted principal amount अथवा M to calculate the coupon amount, to calculate the interest rate, to calculate the interest rate भनेर हामीले लेखिदियौँ। यदि हामीले इन्ट्रेस्ट रेट क्यालकुलेसन्स गर्ने हो भने नि एडजस्ट गर्नै पर्छ। एडजस्ट नगरी त कसरी इन्फ्लेसन प्रोटेक्सन भएर भन्नुहोस् त। प्रोटेक्सन चाहिँ दिने अरे, पैसा चाहिँ नदिने भन्नुको अर्थ त के प्रोटेक्सन दिए भएर होइन, सहयोग गर्छु भन्यो भने त क्यास पनि दिनु पर्यो नि। भने जस्तै TIPS bond is inflation protected है। अब त्यसो भने adjusted principal Adjusted principal is equals to हाम्रो के छ हेर्नुहोस् त, ओल्ड प्रिन्सिपल अथवा यसलाई पार भ्यालु भन्दा पनि हुन्छ। पार भ्यालु भनेको एम छ है। पार भ्यालु बाई के, पार भ्यालुलाई केले भाग गर्ने त भन्नुहोस् त? पार भ्यालुलाई ओल्ड इन्डेक्सले, previous index into recent year index। हो। अब यो चाहिँ के भनेको भने नि हेर्नुहोस् त, पार भ्यालु भनेको 1000 हो है। पार भ्यालु भनेको जम्मा जम्मी हाम्रो कति हो त? 1000 हो। यो 1000 चाहिँ तपाईँको कति इन्डेक्स हुँदा, 100 इन्डेक्स हुँदा 1000 थियो भने 107 इन्डेक्स हुँदा कति भनेको हो के? के भनेको रे? 100 इन्डेक्स हुँदा 1000 पार भ्यालु हो भने अब 107 हुँदा कति भनेर सोधेको। यो एडजस्टेड प्रिन्सिपल निकाल्नको लागि कति भयो त हेर्नुहोस् त, 1000 हुँदा 100 है, 1000 बाई 100 इन्टु 107 गर्नु भनेको त 1070 आयो नि, 1070 रुपिज 1070 हो। योबाट है, अब हजारकै हेर्नुहोस् त, यो 1000 रुपियाँकै ब्याज दरमा 10% दियो भने चाहिँ इन्फ्लेसन पाइएन, तर 1070को चाहिँ 10% चाहिँ गरियो भने त इन्फ्लेसन पाइयो नि, इन्फ्लेसन एडजस्टेड भयो नि। हो, यही कुरा यहाँ दिएको छ। त्यसो हुँदा एडजस्टेड प्रिन्सिपल भनेको छ। अब इन्ट्रेस्ट अमाउन्ट है, interest amount is equals to हाम्रो के हुने भयो त? इन्ट्रेस्ट अमाउन्टलाई आई लेख्दा पनि भयो, एम इन्टु सी हुन्छ ल हाम्रो जहिले पनि। M into C is equals to, अब यो त एडजस्टेड एम इन्टु सी गर्नु पर्यो इन्ट्रेस्ट अमाउन्ट यहीँको लागि त भने एडजस्टेड एम इन्टु सी गर्न पर्यो। एडजस्टेड एम इन्टु सी कति भयो हाम्रो? 1070 इन्टु 0.1 हाम्रो भएको छ। अब 1070 इन्टु 0.1 भनिरहँदा हाम्रो कति आउँछ त यो? 107 आयो ल, 107 रुपिज हाम्रो के आयो त? इन्ट्रेस्ट आयो है। यति ठुलो हुन्छ। अब हामीलाई सोधेको के छ त्यही अनुसारले लेखिदिनुहोस्। 107 आयो हाम्रो एन्सर हैन, यही हो कुरा। त्यसो हुँदाखेरि यहाँ के भनेको छ? How large was it भनेको छ है। देयरफोर the चाहिँ हाम्रो कुपन रेट, कुपन पेमेन्ट अथवा इन्ट्रेस्ट अमाउन्ट is 107 rupees भनेर लेखिदिए भइहाल्यो। अब suppose a consumer price index year is expected to be 118, अब नेक्स्ट इयरमा 118 छ भने फाइन्ड the चाहिँ expected coupon amount next year के। अब कुपन अमाउन्ट त निकाल्ने, तर कहिलेको? नेक्स्ट इयरको। आजको निकालेको 107 आयो, 107 रुपियाँ पाइँदो रहेछ ब्याज आजको हिसाबमा। तर अब 118 भयो भने कति पाइन्छ भन्ने कुरा हो है। ल त्यसो हुँदाखेरि अब क्यालकुलेसन्स अफ बोन्ड लेखिदिनुहोस् त। Calculations of interest amount, calculations of interest amount, interest after 1 year, after 1 year। अब 1 इयर आफ्टरमा कति हुन्छ त इन्ट्रेस्ट भन्ने कुरा हो। अब एडजस्टेड प्रिन्सिपल पहिलो कुरो त निकाल्ने त्यही हो नि त, एडजस्टेड प्रिन्सिपल त निकाल्नै पर्यो। एडजस्टेड प्रिन्सिपल, अब एडजस्टेड प्रिन्सिपल हेर्नुहोस् त, यहाँ हाम्रो सूत्र के छ? Par value by previous index into recent year index, recent year index, par value by previous index into recent year index भनेर हामीलाई दिएको छ। अब यो निकालिरहँदा नि साथी हेर्नुहोस् त, पार भ्यालु भनेर हामीलाई कति दिएको छ? पार भ्यालु त फेरि पनि 1000 नै हो पार भ्यालु त, हैन? 1000 हाम्रो पार भ्यालु छ। बाई प्रिभियस इयर इन्डेक्स कति हो? अब यो प्रिभियस इयर भन्न चाहिँ नि, प्रिभियस भनेको त एक वर्ष अगाडिको हो। म अहिले कहाँ छु, के निकाल्दैछु भन्ने कुरा थाहा पाउनु पर्यो कि साथी। यहाँ हेर्नुहोस् त, म यहाँदेखि आज निकाल्दैछु भने आज त C1 हो नि। अब यहाँ जाउँ, हेर्नुहोस् त, यहीँ जाउँ, म यो यहीबाट बुझाइदिन्छु तपाईँलाई। तपाईँले यदि आजको यहाँनिर निकाल्दै हुनुहुन्छ, इन्ट्रेस्ट अमाउन्ट चाहिँ यहाँ निकाल्दै हुनुहुन्छ भने है, इन्ट्रेस्ट अमाउन्ट टुडेमा निकाल्दै हुनुहुन्छ भने तपाईँको लागि प्रिभियस इयर यो भयो, प्रिभियस इयर माथिल्लो भयो, रिसेन्ट इयर यो भयो। तर यही इन्ट्रेस्ट चाहिँ तपाईँ यहाँ निकाल्दै हुनुहुन्छ भने, हेर्नुहोस् त, यही इन्ट्रेस्ट यहाँ निकाल्दै हुनुहुन्छ भने तपाईँको 1 चाहिँ प्रिभियस इयर भयो, किनभने 2 इयरको लागि त 1 प्रिभियस हो नि, हैन? 1 को लागि 0 प्रिभियस हो, 2 इयरको लागि 1 प्रिभियस हो, 3 इयरको लागि इयर 2 प्रिभियस हो, 5 इयरको लागि इयर 4 प्रिभियस हो, 20 इयरको लागि 19 इयर प्रिभियस हो भने जस्तै 2 इयरमा निकाल्दैछौँ भने त 1 प्रिभियस भयो नि, भने 107 इन्टु 118 गर्नु पर्यो। त्यसलाई गरिदिने 107 हजार बाई 107 इन्टु 107 इन्टु 118 गर्दाखेरि हाम्रो कति आयो हेर्नुहोस् त। 1000लाई 107ले भाग गरेर 118ले गुणा हान्दाखेरि कति आउँछ? 1102.80 है, 1102.80 is our answer. यो हाम्रो के हुन्छ? एडजस्टेड प्रिन्सिपल यति भयो है। यो के भयो त? एडजस्टेड प्रिन्सिपल भयो। अब एडजस्टेड प्रिन्सिपल यो भइरहँदा हामीले कुपन रेट क्यालकुलेसन गर्नुपर्ने हो नि त। हामीलाई निकाल, सरी, कुपन रेट होइन, कुपन अमाउन्ट क्यालकुलेसन गर्नुपर्ने हो नि त। त्यसो हुँदाखेरि क्यालकुलेसन्स अफ कुपन अमाउन्ट भनिदिउँ न, कुपन अमाउन्ट भन्दा भइहाल्यो। Coupon amount I is equals to फेरि पनि एम इन्टु सी नै हुनेवाला छ। एम भनेको हाम्रो कति आयो? 1102.80 इन्टु 0.1, 10% हो नि त। 0.1 भयो, इन्टु 0.1 भन्ने हो भने हाम्रो कति आयो? 110.28, 110.28 रुपिज चाहिँ हाम्रो के आयो त? यति इन्ट्रेस्ट हाम्रो आयो। यसरी हामीले क्यालकुलेसन्स गर्नुपर्छ। अब तपाईँलाई लाग्ला नि, अब 2 इयरको त 118 भयो, अब 3 इयरको चाहिँ 122 पुगेछ भने के गर्ने सर भन्ने लाग्ला नि। जस्तै कन्ज्युमर प्राइस इन्डेक्स 3को चाहिँ, अब 2 त 118 भइहाल्यो, 3 चाहिँ कति भएछ? 122 पुगेछ भने यदि हामीले 3कै निकाल्नु पर्यो भने अब के गर्ने? 1000 गर्ने, 1000 बाई प्रिभियस इयर भनेको को? अघि पो 2का लागि 1 प्रिभियस थियो त, अब त 3का लागि त 2 प्रिभियस हुन्छ नि। 2 भनेको 118, 118 इन्टु 122 गर्ने, जति आउँछ त्यसको फेरि पनि 10% हालेर निकाल्दा भइहाल्यो है। यो तरिकाले हामीले बुझ्नु पर्यो, यति नै हो। अब यो यस्तै तरिका आउँछ त जहिले सर भन्ने हो भने यस्तो तरिका नआउन पनि सक्छ। यो हामीलाई 2024मा यो प्याटर्नमा सोधेको छ। कोही बेला इन्ट्रेस्ट रेटै दिन्छ, सरी, इन्फ्लेसन रेटै दिन्छ। इन्फ्लेसन 4%ले इन्फ्लेसन भयो, 5%ले इन्फ्लेसन भयो, त्यसलाई कसरी गर्ने, कसरी अघि बढ्छौँ, त्यो कुरा हामी आगामी क्वेसन्सहरूमा चर्चा गर्दै जाउँला। अहिलेको लागि के बुझ्नु भने यदि टिप्स बोन्ड दियो भने, याद गर्नुहोस् है, नोटमा लेख्नुहोस्, यदि टिप्स बोन्ड दियो भने इन्फ्लेसन एडजस्टमेन्ट गर्नुपर्छ। त्यो इन्फ्लेसन एडजस्टमेन्ट गर्नमा पनि यदि चाहिँ कन्ज्युमर प्राइस इन्डेक्स दिएको छ भने के गर्नुपर्छ? Par value by previous year index into recent year index गरेर हामीले के निकाल्नुपर्छ? एडजस्टेड प्रिन्सिपल निकाल्नुपर्छ। हो, त्यो एडजस्टेड प्रिन्सिपलबाट बल्ल इन्ट्रेस्ट तिर्यो भने अनि मात्रै इन्फ्लेसन प्रोटेक्टेड हुँदो रहेछ क्या। इन्फ्लेसन प्रोटेक्टेड टिप्सको ब्याजदर चाहिँ पहिले जेलाई ब्याजदर काट्नुपर्ने हो नि, जेमा ब्याजदर काट्नुपर्ने हो नि, हो त्यसैलाई त्यसैमा इन्फ्लेसन हालिदिइहाल्ने, इन्फ्लेसन मिसाइदिइहाल्ने, अनि बल्ल ब्याजदर काट्ने, अनि मात्रै हाम्रो के हुन्छ? हिसाब आउँछ, एन्सर आउँछ, अनि मात्रै हाम्रो के हुन्छ चाहिँ इन्फ्लेसन प्रोटेक्टेडको हामीले क्यालकुलेसन गर्न सक्छौँ, अदरवाइज हाम्रो मिस्टेक हुन्छ। 1को सक्यो है, ठिक छ। ल, बी नम्बरमा जाउँ। बी नम्बर 1को सजिलो छ, यस्तै यस्तै टाइपको प्रश्न हामीलाई आउँछ। अब इन्फ्लेसन भएका कुरा हामी नेक्स्ट क्वेसन्समा गरौँला, केही छैन। अहिलेको लागि यो चाहिँ मुख्यतया ख्याल गर्नु है। ल, अब रिक्वायर्ड बी को चर्चा गरौँ है त। यहाँ के भनेको छ हेर्नुहोस् त, suppose there are two bonds you are considering भन्दैछ। हामीलाई दुईवटा बोन्ड दिएको छ, बन्ड ए र बन्ड बी दिएको छ। अनि त्यसमा म्याचुरिटी पिरियड, त्यसमा कुपन रेट र त्यसको पार भ्यालु क्रमशः यहाँ दिएको छ है। यो बोन्ड ए भन्ने बोन्ड 5 वर्षमा म्याच्योर्ड हुन्छ, 10% कुपन दिन्छ, 1000 पार भ्यालु भइहाल्यो। अर्को बोन्ड छ 10 वर्षमा म्याच्योर्ड हुन्छ, 9% कुपन दिन्छ अनि 1000 हाम्रो के छ, पार भ्यालु छ। यो दुईवटा कन्डिसनको अथवा बोन्ड ए र बोन्ड बी भनेर हामीलाई दिएको छ, दुईटा फरक फरक कन्डिसनको फरक फरक सिनारियोका बोन्डहरू है, फरक फरक फिचर्स भनौँ। अब हेर्नुहोस् त, यहाँ हामीलाई 1 नम्बरमा सोधेको छ, के भनेर सोध्यो भन्दा if both bond had a required rate of return 10% है, यो दुवै बोन्डको रिक्वायर्ड रेट अफ रिटर्न जसलाई हामी केडी भनेर भन्ने गर्छौँ, बोन्डको अक्षर कति छ हाम्रो 10% छ, यसलाई के मात्रै भने पनि हुन्छ है। What would the bond price be, बोन्डको price कति हुन्छ भनेर हामीलाई सोध्यो। दुईवटै बोन्डको हाम्रो के निकाल्नु पर्यो त, बोन्डको प्राइस हामीले क्यालकुलेसन्स गर्नु पर्ने भयो है। बोन्डको प्राइस अब निकाल्नु छ। ल ठिक छ, त्यसो हो भने बोन्डको प्राइस क्यालकुलेसन्स गरौँ। बोन्डको प्राइस कसरी क्यालकुलेसन्स हुन्छ भन्ने कुरामा हामीले V0 value of bond भनेर क्यालकुलेसन्स गर्छौँ, अथवा B0 भने पनि भयो है, B0 भने पनि हुन्छ, किनभने बोन्डकै भ्यालु हो, B0 V0 जे भने पनि फरक पर्दैन है। तर अक्सर हामी के गर्छौँ भने जुन प्राइस जुन हामीले निकाल्नु पर्ने छ त्यो त भ्यालु निकालेको हो है, त्यसो हुँदा हामी त्यसलाई P0 प्रयोग गर्छौँ यदि क्वेसन्समा दिएको छ भने। दिएको छैन हामीले निकाल्नु पर्ने हो भने त्यसलाई B0 अथवा V0 भन्ने हाम्रो परिपाटी छ, यही परिपाटीलाई टेकेर हामीले दिएका हामीले जनाउनु पर्ने कुराहरू जनाइदिए भइहाल्छ है। ठिक छ, ल त्यसो हो भने अब हेर्नुहोस् त प्राइस क्यालकुलेसन्स गरौँ। प्राइस क्यालकुलेसन्स गर्नको लागि मैले यसलाई यतापट्टिको कुनामा ल्याएँ र पल्लोपट्टि गर्न चाहेँ है, यसलाई सारिरहनु नपरोस् भनेर। अब हेर्नुहोस् त, यहाँनिर यही कुराहरू उहाँ कपी पेस्ट गरे भइहाल्यो, गिभन तान्दाखेरि यही दिएकै कुराहरू भइहाल्यो। अब हामीले यहाँ मजाले दिइराखेको छ, मैले गिभन तान्न थालिनँ, मैले रिक्वायर्ड बी भनेर गरेँ। ल रिक्वायर्ड बी भनेर मैले गरिरहँदा रिक्वायर्ड बी भन्दाखेरि के हुने भयो त भन्दा value price of calculations of price of bond A भन्नु ल, प्राइस अफ बोन्ड ए है, ए भन्ने बोन्डको अब प्राइस अथवा भ्यालु जे भने पनि भयो है, कति हुनुपर्छ भन्ने कुरा हो। अब कति भ्यालु छ त्यति नै प्राइस हुनुपर्छ भन्ने कुरा हो। त्यसो हुँदाखेरि हामीलाई यो पहिलो बोन्डको के निकाल्नु छ त, प्राइस निकाल्नु छ अथवा भ्यालु निकाल्नु छ। मैले भन्दै गरेको कुरो अघि थ्योरिटिकल कन्सेप्ट लिइरहँदाखेरि पनि मैले चर्चा गरेको कुरो, यदि कुनै पनि सेक्युरिटीको भ्यालु निकाल्दैछौँ अथवा प्राइस क्यालकुलेसन्स गर्दैछौँ भने त्यो प्राइस के हो त भन्दाखेरि त्यसले फ्युचरमा प्रवाह गर्ने क्यासको अथवा फ्युचरमा गराउने हामीलाई इन्कमको वर्तमान मूल्य कति छ त हो, त्यो बराबरै त्यसको आजको मूल्य हुन्छ कि। जस्तै एउटा गाईको मूल्य उसले भविष्यमा दिने दुध अथवा ब्याएपछि दिने अथवा उसले चाहिँ दिने दुधको क्वान्टिटीमा डिपेन्ड हुन्छ नि, होइन र? जस्तै तपाईँलाई 5 लिटर दुध दिने गाई छ भने 50,000 हाल्नु होला, तर त्यही अर्थमा तपाईँलाई 15 लिटर 20 लिटर दिनकै दुध दिन्छ भने त्यसलाई 20,000मा त पाइँदैन, सरी 50,000मा त पाइँदैन, त्योभन्दा त महँगै पर्छ। भने गाईको मूल्य उत्रै होस्, साइज गाई उत्रै होस्, गाईको उमेर उत्रै होस्, गाईको हाइट उत्रै होस्, सबै कुरा उत्रै होस्, सबै उस्तै होस्, गाई हेर्दा पनि उस्तै होस्, तर एउटाले 15 लिटर एउटाले 5 लिटर दिन्छ भने त तिनीहरूको चाहिँ भाउमा त अथवा तिनीहरूको मूल्यमा अथवा भ्यालुमा भनौँ न फरक पर्ने भयो नि त। भने जस्तै कसले ज्यादा रिटर्न दिन्छ उसैको भ्यालु बढी होला। भन्नुको अर्थ हामीले B0 निकाल्नु पर्यो भने B0 के हुन्छ भन्नुहोस् त, I into PVIFA हुने भयो है, I into PVIFA। अब के नयाँ टर्म आयो PVIFA भन्ने हामीले लाग्ने हो भने PVIFA र PVIF दुईटा हुन्छ, दुईटा टर्म्स हुन्छ जसले के गर्छ, फ्युचरकामा आउने क्यास फ्लो अथवा फ्युचरका कुराहरूलाई प्रेजेन्टमा तान्ने काम गर्छ। के गर्छ रे, फ्युचरमा भएका चिज अथवा फ्युचरमा हुने क्यास फ्लोलाई त्यसको प्रेजेन्ट भ्यालु चाहिँ कति हो त भनेर प्रेजेन्टमा तान्ने काम गर्छ। र त्यो प्रेजेन्टमा तान्ने काम चाहिँ प्रेजेन्टमा तान्नको लागि दुईटा टर्म्स प्रयोग हुन्छ, एउटा PVIF अर्को PVIFA।
अनि पिबिआइएफ र पिबिआइएफए कति बेला भन्दाखेरि जब कम्बाइन हुन्छ नि हैन, अथवा कलेक्ट हुन्छ नि, अथवा एकैचोटि धेरै ल्याउन खोजिन्छ नि, जस्तै 5 वर्षसम्म 100 100 100 100 आउँछ अरे, त्यो 5 वर्षसम्म कन्टिन्युस आउने 100लाई एकमुष्ट प्रेजेन्ट बनाउनु पर्यो भने पिबिआइएफए। यो अन्तिमको ए भनेको एकमुष्ट, मैले भनेको थिएँ नि एकमुष्ट हैन त, एकमुष्ट। अब यो त किन एकमुष्ट ए प्रयोग गरेको भन्नुहोस् त, इन्ट्रेस्ट त एक आएको आइ आएको आइ गर्छ नि त, एकपल्ट मात्रै इन्ट्रेस्ट आउने भन्ने त हुँदैन। जस्तै यहाँ हेर्नुहोस् त, 5 वर्ष म्याचुरिटी पिरियड छ भने एकपल्ट मात्रै इन्ट्रेस्ट आउँछ र आउँदैन नि त। सेमी एनुअल्ली होस् कि एनुअल्ली होस् कि हाम्रो आएको आइ गर्छ। एनुअल्ली हो भने 5 चोटि आउला, सेमी एनुअली हो भने 10 चोटि आउला, आउँछ नि त त्यसरी। त्यसो हुँदा धेरैपल्ट आउने भएको कारणले गर्दा हामीले के गरियो त, यहाँनिर पिबिआइएफ लगाइयो प्लस। अब के हामीले यो बोन्डबाट पाउने भनेको ब्याज मात्रै हो त? होइन नि त। भनेको वर्षको अन्तिममा अथवा म्याचुरिटी पिरियडको अन्तिममा त हामी सामा पनि पाउँछौँ। सामा भनेको हाम्रो एम हो, एम बराबरको पाउँछौँ इन्टु यो एम चाहिँ एकपल्ट मात्रै पाउँछौँ क्या, इन्ट्रेस्ट जस्तो बार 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 एम पाउँदैनौँ। तपाईँलाई एम दिन्छ र तपाईँले आज लगानी गर्नुभयो, एम भनेको तपाईँको सामा, मैले तपाईँलाई मानौ 50,000 रुपियाँ ऋण दिएँ, अब 50,000 ऋणको तपाईँ मलाई वर्षेनी ब्याज पो बुझाउनुहुन्छ, वर्षै पछि फेरि 50,000 सामा पनि ब्याज पनि, अर्को वर्षमा 50,000 सामा पनि ब्याज पनि, त्यसरी त कसैले पनि तिर्दैन हो। त्यसो हुँदाखेरि एम एकपल्ट आउँछ, एकपल्ट आउनेलाई पिबिआइएफ है, ग्रुपमा आउनेलाई पिबिआइएफए अथवा एकमुष्ट आउनेलाई पिबिआइएफए, एकपल्ट आउनेलाई पिबिआइएफ। यति कुरा हामीले विचार गर्नु पर्यो। अनि आईलाई I interest त पटक पटक आउने भएकाले एफ लगाएको ए लगाएको भन्ने कुरा बुझे भइहाल्यो है। Is equals to I कति छ हेर्नुहोस् त, आई भनेको कति छ, आई भनेको हाम्रो कुपन रेट 10% छ, हजारको 10% 100 रुपियाँ है, हजारको 10% 100। अब यहाँनिर गरौँ I is equals to, यसलाई वर्किङ नोट भन्दा मैले यता गरेँ ल, working note I interest, annual interest भनौँ न, एनुअल इन्ट्रेस्ट अफ बोन्ड, कुन बोन्डको भन्नुहोस् त, ए भन्ने बोन्डको है, ए भन्ने बोन्डको 100। अब यहाँ हेर्नुहोस् त एन कति हुने भयो, I is equals to M into C percentage हो नि त हैन, भनेको कति भयो त M into C, I is equals to M भनेको 1000 into 0.1 is equals to हाम्रो कति भयो त रुपिज 100 भयो। यसरी हामीले गर्नु पर्यो, 100 इन्टु हो। अब पिबिआइएफए केडी कमा एन पनि हुन्छ है, ए मात्रै लाएर त भएन नि, पिबिआइएफले केडी कमा एनमा काम गर्छ, यसले पनि केडी कमा एनमा काम गर्छ, एन भनेको इयर्स हो। अब पिबिआइएफए त पिबिआइएफए भइहाल्यो, पिबिआइएफए भइहाल्यो, केडी कमा एन। अब केडी कमा एन भनेको के हो भन्नुहोस् त, केडी हाम्रो कति छ, ए 10% रिटर्न दिन्छन् भनेर भइहाल्यो भने 10% हामीले गर्नु पर्यो। अब तपाईँहरूलाई देख्नको लागि सजिलो होस् मैले यहाँनिर रातोले लेखिदिएँ 10% कमा 10 इयर्स हैन, 10% कमा 10 इयर्स प्लस गर्नुहोस् त, यहाँनिर प्लस गर्नु पर्यो। एम भनेको हाम्रो कति छ, 1000 पाउने हो, इन्टु पिबिआइएफ, कुरो एउटै हुन्छ है, यहाँ र यहाँ कहिले पनि फरक पर्दैन है, 10% कमा 10 इयर्स भनेर हामीले गरियो। यसरी क्यालकुलेसन्स गर्न पाइयो है। अब यसरी क्यालकुलेसन्स यसरी हामीले राखिरहँदा अब हामीले क्यालकुलेसन्सको पाटोलाई सम्हाल्नु पर्ने हुन्छ। क्यालकुलेसन्सको पाटोलाई सम्हाल्दा नि जाँदै यो पिबिआइएफए दुई तरिकाले, पिबिआइएफए अथवा पिबिआइएफ दुई तरिकाले हेर्न सकिन्छ। एउटा टेबलबाट, टेबुलेट मेथड भन्छ त्यसलाई, टेबलमा हेरेर अनि गर्ने। अर्को फर्मुला मेथड हुन्छ, फर्मुला लगाइदिने। टेबलमा के हुन्छ हाम्रो भन्दा एक्ज्याक्ट नम्बर आयो भने टेबलमा भेटिन्छ, जस्तै 1 year, 2 year, 3 year, 4 year अथवा 1%, 2%, 3%, 4% यसरी आउन थाल्यो भने इयर पनि रेगुलरली कन्टिन्युस होल नम्बर हुनु पर्यो हैन, बिचमा डेसिमल सेसिमल आउनु भएन। अनि यो पर्सेन्टेज पनि अथवा रेट पनि होल नम्बरै छ अथवा चाहिँ डेसिमलहरू छैन भने यो टाइपको हामीले पिबिआइएफए अथवा यो फ्याक्टर रेट उता टेबलमा पाउन सक्छौँ। तर तपाईँलाई 2.5 इयर्स हेर्नु पर्यो अथवा 3.25% हेर्नु पर्यो भने यो चाहिँ तपाईँले टेबलमा पाउनुहुन्न। त्यसको लागि हामीले फर्मुला मेथड पनि सम्झिनु पर्छ है, फर्मुला मेथड पनि सम्झिनु पर्छ। अब फर्मुला मेथड के हुन्छ भन्ने कुरा पनि अलिकति चर्चा गरौँ। हेर्नुहोस् त, यसैलाई फर्मुला मैले बनाएँ भने 100 तपाईँको भइहाल्यो है, I into भइहाल्यो। अब 1 माइनस 1 बाई 1 प्लस के को पावर एन बाई के भन्ने हुन्छ, यस्तो हुन्छ है। हाम्रो यो के हो त? फर्मुला हो पिबिआइएफ को, सरी पिबिआइएफए को, यति हुन्छ। अब यो फर्मुला कसरी सम्झिने भन्दा तपाईँले यदि अब फर्मुला गाह्रो भयो बिर्से मैले भन्ने हो भने तपाईँले इक्जाममा पिबिआइएफए टेबल त लान पाइहाल्नुहुन्छ, त्यो टेबलको टपमा पनि फर्मुला लेखेको हुन्छ क्या, यो टेपमा तल भ्यालु हुन्छ। अनि कोही बेला अकडे आउँछ नि, जस्तै 2.5 इयर्स आयो अरे अथवा 5.5 इयर्स आयो अरे, अब यो त टेबलमा भेटिँदैन हैन। अनि त्यस पछाडि ल 15.25% आयो, यो पनि टेबलमा भेटिँदैन भने अब फर्मुला चाहियो, मलाई फर्मुला पनि याद भएन, म के गरौँ भन्ने हो भने फर्मुला तपाईँको पिबिआइएफए टेबलको टपमा हुन्छ, चाहे त्यो बुकमा हेर्नुहोस् चाहे त्यो चाहिँ पिबिआइएफए टेबलै हुन्छ, सानो पेपर हुन्छ, 30 रुपियाँ 40 रुपियाँ पर्ने, त्यो थाहा छ तपाईँहरूलाई हो, त्यसको पनि टपमा हाम्रो फर्मुला भइहाल्छ है, त्यही हेरेर हामी गर्न सकियो। यो कुरा विचार गर्ने, यो हाम्रो फर्मुला भयो। ल अब हेर्नुहोस् त, प्लस 1000 हाम्रो 1000 भइहाल्यो, 1000 भइहाल्यो है, 1000 भइहाल्यो। यहाँ पिबिआइएफ सरी फर्मुला लाउनेवाला छु, बाई पिबिआइएफ को चाहिँ 1 बाई 1 प्लस के को पावर एन मात्रै हुन्छ। ल हेर्नुहोस् त, यो फर्मुला र यो फर्मुलामा तपाईँले के फरक पाउनुभयो, के सिमिलारिटी पाउनुभयो? हेर्नुहोस् त, यो जुन बिचको पोर्सन छ नि, यो जुन बिचको पोर्सन छ यसलाई मैले रेड गरेँ भने झन् तपाईँले बुझ्नु होला। हेर्नुहोस् त, यो भाग एउटै छ है, यो भाग एउटै छ। ल हेर्नुहोस् त, दुइटैको भाग के छ? एउटै छ। अनि फरक के छ भन्दाखेरि 1 माइनस र बाई फरक छ। भनेको त तपाईँले 1 माइनस पिबिआइएफ हैन, पिबिआइएफ बाई के गर्नुभयो भने त तपाईँको आइहाल्ने रहेछ त। पिबिआइएफ को फर्मुला जान्ने अनि 1 माइनस पिबिआइएफ बाई के गर्यो भने त त्यही फर्मुला, हेर्नुहोस् त, 1बाट त्यही फर्मुला घटाएर केले भाग गरे होइन र परतिर पनि त्यही हो हैन त। यो तरिकाले हामीले जान्नु पर्यो है, यो तरिकाले गर्न सकिँदो रहेछ भन्ने कुरा विचार गर्नु पर्यो। यसरी फर्मुला बुझ्नु पर्यो ल, हो ल, यसरी फर्मुला बुझ्नु पर्यो। यसरी बुझिसकेपछि सजिलो भइहाल्छ। अब क्यालकुलेटरमा थिच्न पनि म सिकाउँछु है। यहाँ हेर्नुहोस् त, 100 इन्टु, अब यहाँ क्यालकुलेटरमा सिकाउँ ल। क्यालकुलेटरमा सम्झिनै सजिलो हुन्छ। 1 माइनस 1 बाई 1 प्लस, एकपल्ट भन्नुहोस् त म सँगसँगै, 1 माइनस 1 बाई 1 प्लस, यति त सम्झिन सकिन्छ नि। 1 माइनस 1 बाई 1 प्लस केडी को पावर एन बाई केडी। कसरी? 1 माइनस 1 बाई 1 प्लस केडी को पावर एन बाई केडी। कसरी? 1 माइनस 1 बाई 1 प्लस 1 प्लस केडी को पावर एन बाई केडी, यति नै। हेर्नुहोस् त, 1 माइनस 1 बाई 1 प्लस के को पावर एन बाई के, यति भए भइहाल्यो। परतिर त 1 बाई 1 प्लस के को पावर यसकै आदि अंश त हो नि, यति यति निकालेर गऱ्यो भने भइ त गयो नि परतिरको त, यो जानेपछि सकिहाल्यो। त्यसो हुँदा अब थिच्नुहोस् त, 10% हो भने यो फर्मुला मात्रै मैले देखाएँ ल, सिधै लगाउन सकिन्छ, यो यसरी देखाइरहनु चाहिँ पर्दैन। तपाईँले यति लेखेर सिधै क्यालकुलेटरमा फर्मुला लगाए हुन्छ, यो देखाइरहनु पर्दैन ल, ठिक छ। त्यसो भने गर्नुहोस् त, 1 माइनस 1 बाई 1 माइनस 1 बाई ब्राकेट दिनुहोस् किनभने पावर लाउनु छ नि त, 1 प्लस 1 माइनस 1 बाई 1 प्लस के भनेको हाम्रो कति छ? 0.1 को पावर, 0.1 को पावर 10 छ बाई 0.1 गर्नु पर्यो, कति छ? 6.1445, 6 पोइन्ट, अब डाइरेक्ट गुणा गर्दा पनि हुन्छ ल, जति आयो इन्टु 100 गरेर लेखिदिनुहोस्, कति आयो? 614.4567, 614.4567 आयो। प्लस परतिर कति छ हेर्नुहोस् त, 1 बाई, अब 1 माइनस 1, 1, 1 माइनस छैन नि त हैन, अनि बाई के पनि छैन, 1 बाई 1 बाई 1 प्लस के भनेको कति छ? 1 बाई 1 प्लस के भनेको 0.1 को पावर पनि 10 नै छ, कति भयो? जति भयो त्यसलाई इन्टु 1000 गरिदिनुहोस्, 385.385.6।
5432 is our answer. ल, त्यसलाई दुईटा जोडिदिनु भयो भने 614.4567 is our answer. यो भनेको 900 99 99 99 भनेको के रहेछ त? 1000 रुपिज रहेछ है। Rupees 1000 is value of bond A है। भनेको बोन्ड भ्यालु केमा रहेछ त? पार भ्यालुमा। अब किन पार भयो भन्ने कुरा आयो भने हेर्नुहोस् त, जब जब कुनै पनि बोन्डको कुपन रेट र required rate of return similar हुन्छ, तब तब त्यो बोन्ड पारमा सेल हुन्छ है। कसरी कसरी? जब जब हाम्रो बोन्डको, कुनै पनि बोन्डको कुपन रेट र required rate of return, C र केडी हैन, दुईटा कुरा हुन्छ नि त, सी हुन्छ अनि केडी हुन्छ। केडी भनेको रिक्वायर्ड रेट अफ रिटर्न है। अब यो फरक किन पर्छ हामी चर्चा गर्दै जाउँला है। केडी फरक अनि कुपन रेट भनेको त पेमेन्ट गर्ने कुरा हो, होइन त? ठिक छ, त्यसो हुँदाखेरि हो। अब यो किन फरक पर्छ भन्ने कुरा पनि मैले जोडिहालेँ ल, तपाईँलाई कन्फ्युजन नहोस् भन्ने हिसाबले। यहाँ हेर्नुहोस् त, केडी भनेपछि यो यिल्ड हो है, केडी भनेको यिल्ड हो। अब यिल्ड भनेको दुई तरिकाले दुईटा कुरा जोडिएर बन्छ, एउटा करेन्ट यिल्ड है, करेन्ट यिल्ड, अर्को भनेको क्यापिटल गेन यिल्ड हुन्छ। यो करेन्ट यिल्ड भनेको के हो भन्दा सी यिल्ड भनेको कुपन रेट हो है, कुपन रेट, जति कुपन पेड गर्छ, जति कुपन पेड गरिन्छ त्यो नै हाम्रो के हो त? करेन्ट यिल्ड हो है। जति कुपन पेड हुन्छ त्यो करेन्ट यिल्ड हो। अनि क्यापिटल गेन यिल्ड भनेको चाहिँ के त सर भन्ने हो भने क्यापिटल गेन यिल्ड भनेको त तपाईँको जतिमा किनेको त्योभन्दा ज्यादामा बिक्यो भने त्यो चाहिँ के हुन्छ? क्यापिटल गेन हुन्छ। अथवा त्योभन्दा कम्तीमा बिक्यो भने नेगेटिभ क्यापिटल गेन हुन्छ, क्यापिटल लस हुन्छ। जस्तै तपाईँले चाहिँ 50,000मा किनेको भैँसी 40,000मा बेच्नु पर्यो भने त तपाईँलाई 10,000 लस भयो कि भएन क्यापिटल्ली? होला, दुध त्यसको बेचेर दुधले रिकभरी गर्ला, त्यो रिकभरीको पाटो छुट्टै छ, तर डाइरेक्ट तपाईँलाई पैसा टु पैसा घाटा भयो नि। 50,000 नेट गर्नेकोमा 40,000 उठेर आयो भने त्यो 10,000 रुपियाँ त डुब्यो नि, that the capital loss. ए, फेरि 50मा किनेको भैँसी 60मा बिक्यो भने के भयो? 60मा बिक्यो भने 10,000 त हामीलाई गेन भयो फेरि पनि। हो, यही कुरा हो। त्यसो हुँदाखेरि यदि यो क्यापिटल गेनको सट्टा लस छ भने है, यहाँ हेर्नुहोस् त, तपाईँलाई मान्नुहोस् त, तपाईँलाई क्यापिटल गेन पनि भएन, क्यापिटल लस पनि भएन भने जति कुपन कम्पनीले दिन्छ त्यति नै तपाईँको केडी हुन्छ। यहाँ हेर्नुहोस् त, तपाईँले 1000मा किनेको बोन्ड कम्पनीले 1000मै फिर्ता दिन्छ भने है, 1000मा किनेको बोन्ड तपाईँले 1000मै फिर्ता दिन्छ भने के गर्नु पर्थ्यो त? के हुनु पर्थ्यो? 10% 10% सिमिलर, किनभने क्यापिटल गेन त नो गेन नो लस भयो नि त, no capital gain no capital loss. तर तपाईँलाई मान्नुहोस् त, तपाईँले किनेको थियो 1100मा, तर तपाईँलाई कम्पनीले लास्टमा दिन्छ 1000 मात्रै भने त 1000 त लस भयो नि। त्यो लस कसले बियर गर्नु पर्यो? यही क्यापिटल यिल्डले बियर गर्नु पर्यो। त्यसो हुँदा क्यापिटल करेन्ट यिल्ड भन्दा केडी के हुन जान्छ? के हुन जान्छ? केडी सानो हुन जान्छ है। सानो हुनु भनेको प्रिमियममा किनिनु, प्रिमियममा किनेको रहेछ भन्ने कुरा हो। अनि यो चाहिँ मानौ तपाईँले 800मा मात्रै किनेको थियो, कम्पनीले 1000 रुपियाँ फिर्ता दियो, तपाईँलाई त प्रफिट भयो, क्यापिटल गेन भयो। हो, त्यो क्यापिटल गेन जोड्दा केडी करेन्ट यिल्ड भन्दा ज्यादा हुन्छ। यही तरिकाले हामीले बुझ्नु पर्यो। अब अनि यो कुरा त थाहै छ त सर, अनि लेखिदिएको भए हुन्थ्यो कि हुन्थेन भन्ने प्रश्न पनि आउला है। यहाँ हेर्नुहोस् त, यहाँ पनि 10% छ, यहाँ पनि 10% छ। यो बोन्डको त अनि 1000मा चाहिँ सेल हुँदो रहेछ अथवा 1000 प्राइस रहेछ, 1000मा किनेको रहेछ भन्ने कुरा त थाहा भयो त, त्यो लेख्दा हुन्छ कि हुँदैन भन्ने हो भने हुन्छ, त्यो पनि हुन्छ है। त्यो चाहिँ के गर्नु भने मार्क्स तल दिएकै हुन्छ, यहाँ मार्क्स हामीलाई छुट्याइएको छैन, तपाईँलाई प्रश्नमा छुट्याउँछ। मार्क्सको भार अनुसार काम गर्नु। थोरै मार्क्सको आएको छ भने हेरेरै लेख्न सकियो, त्यो लोजिक दिन सकियो हैन। जस्तै के भन्नु भने हाम्रो the bond A has 10% coupon interest rate and 10% required rate of return है। If the required rate of return and coupon rate is similar, the price of the bond is equals to par value. So The price of the bond A is 1000 भनेर यो प्रपञ्च नगरिकनै लेखे हुन्छ, तर कन्डिसन थाहा सुन्नुहोस्। यदि तपाईलाई यो प्रश्न हाई मार्क्समा दिएको छ, यति गरेकै तपाईलाई चाहिँ 2, 3 मार्क्स, 4 मार्क्स, 5 मार्क्ससम्म आइराखेको छ भने त्यो परेन, यो 2.5 मार्क्सकै हो भने पनि यो गरिदिनु, यति गर्दा के फरक पर्दैन, मार्क्सलाई न्याय हुन्छ, क्वेसन्सलाई न्याय हुन्छ। तर यदि तपाईलाई दुईटा सोधेको छ जम्मा 2 मार्क्समा, एउटाको 1 मार्क्स छ भने एउटा गरिदिनुहोस्, अथवा दुईटालाई 2.5 मार्क्समा सोधेको छ भने हो त्यो तरिकाले हेर्नुहोस् त। यसरी त यो पनि भनेको छ, यो पनि भनेको छ, बी नम्बरको कति मार्क्स छुट्याएको छ त्यो पहिले मार्क्स हेर्ने। यदि थोरै मार्क्स रहेछ भने भन्ने मात्रै, धेरै मार्क्स रहेछ भने गर्ने पनि त्यही कुरा गर्ने है त। ल अब अर्काको निकाल्ने ल, Calculation of price of bond B, calculations of price of bond B। ल calculations of price of bond B, bond B को प्राइस हामीले क्यालकुलेसन गर्ने। अब बोन्ड बी को प्राइस भनेको उयो फेरि है, B0 is equals to, B0 भनेको बोन्डको प्राइस, बोन्डको भ्यालु, इन्ट्रिन्सिक भ्यालु भनेको है। ल हेर्नुहोस् त, यो भनेको के भयो भन्दा I into बोन्डको भ्यालु भनेको के त भन्दा यसले म्याचुरिटी पिरियडसम्म दिने इन्ट्रेस्टको डिस्काउन्टेड रूप हैन। आईलाई डिस्काउन्ट गर्नु पर्यो, आई त धेरैपल्ट आउँछ हैन, आईलाई डिस्काउन्ट गर्नु पर्यो। केले डिस्काउन्ट गर्छ? PVIF ए कि एफ मात्रै? ए लाउनु पर्यो, किनभने एकचोटि मात्रै आउँछ भने एफ लाउने। यदि पटक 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 वर्षै पछि सेमी एनुअली हो भने 6-6 महिनामा, क्वार्टरली हो भने चाहिँ 3-3 महिनामा आइरहन्छ आइरहन्छ, धेरै पटक आउँछ भने ए लाउने, धेरै पटक आउँछ भने ए लाउने, एकपल्ट मात्रै आउँछ भने एफ मात्रै लाउने है। त्यसो हुँदा आई धेरैपल्ट आउँछ, त्यसो हुँदा ए लाउने है, धेरैपल्ट आउँछ, त्यसो हुँदा मैले यहाँनिर हेर्नुहोस् त तपाईँलाई हाइलाइट पनि गरिदिएँ ए लाउने भनेर, रातोले लेखेपछि त देखियो नि त है। प्लस एम इन्टु PVIF भनेर लेखिदिने। अब तपाईँले बिर्सिनु नहुने कुरा चाहिँ मैले यहाँ लेखिदिइहाल्छु है। यहाँ के गर्नु पर्यो? केडी कमा एन चाहिँ लेख्नु पर्यो। ल के चाहिँ लेख्नु पर्यो? KD comma N, KD comma N years चाहिँ हाम्रो हुन्छ, plus M into PVIF KD comma N years। यो केडी कमा एन इयर्समा यसले काम गर्छ है त, ठिक छ। ल बोन्ड भन्ने हाम्रो कुरा भयो। अब is equals to I भनेको कति छ? अब आई 100 राखेर त भएन, कुपनको आधारमा हुन्छ है। Annual interest rate of bond B लेखिदिनुहोस् ल, annual interest rate, annual interest of bond B, bond B को annual interest I is equals to M into C percentage हुन्छ, is equals to 1000 into कति छ हाम्रो सी पर्सेन्टेज हेर्नुहोस् त, ए 9%ले दिएको हो नि, 9%ले दिएको हो भने 0.09 भनेको कति भयो त? 90 भयो हो, 90 रुपिज हाम्रो रहेछ। यही 90 रुपियाँलाई यहाँ लेखिदिनुहोस्, 90 इन्टु पिभिआइएफ। अब फर्मुला लाउनु परेन है, फर्मुला माथि लेखेको छ, अब याद मात्रै गर्ने, सम्झिन पनि सजिलो छ। 1 माइनस 1 बाई 1 प्लस, यति तिनवटा कुरा त भन्न जानियो। अनि केडी को पावर एन बाई केडी भन्ने, फेरि केडी को पावर एन, केडी को पावर एन बाई केडी हो, त्यति नै हो। 1 माइनस 1 बाई 1 प्लस केडी को पावर एन बाई केडी, यति त डायलगै बनाएर बोले भयो नि त। 5 पल्ट भन्नुहोस् त आउँछ कि आउँदैन? अभियसली आउँछ। त्यसो हो भने अब फर्मुला यही लेखिदिने, पिभिआइएफ ए लेखे भइहाल्यो। केडी भनेको कति छ? केडी भनेको हाम्रो 10% छ। कति इयर्स? अब इयर्स पनि आफ्नो आफ्नो हुन्छ, इयर भनेको यसको 10 वर्ष छ ल। अघि हामीले यहाँनिर इयर्स कति राखियो? 10 राखियो है। यहाँ त 5 इयर्स हो नि त, यसको म्याचुरिटी 5 इयर्स हो। यसलाई अलिकति सच्याइदिउँ ल। यो बोन्ड बीको हेरियो हामीले है, रेट फरक फरक गरियो, यसलाई 5 इयर्स राखिदिउँ ल, यहाँनिर 5 राखिदिउँ। तर जति गरे पनि हाम्रो आउने चाहिँ एउटै हो ल। फेरि यहाँ हेर्नुहोस् त, यहाँ 5 इयर्स भनेर मैले राखिदिएँ ल, 5 इयर्स, यहाँ हाम्रो 5 इयर्स भन्ने छ है, 5 इयर्समा आयो यो फर्मुला। अब यहाँ अलिकति फरक हुने भयो नि, पृथक हुने भयो ल। 5 इयर्सको म लगाएँ ल। 5 इयर्स भन्दाखेरि के हुन्छ? 1 minus 1 by 1 plus 1 प्लस हाम्रो 10%, 10% भनेको 0.1 को पावर 5 भइदियो है। जति आउँछ इन्टु 100 गर्न सकि त हाल्यो। 1 minus 1 minus 1 by 1 plus हाम्रो 0.1 छ, पावर कति भयो हाम्रो 5 लाउने, बाई 0.1 हामीले गरियो भने जति आउँछ इन्टु 100 गरेर सिधै राखे भइहाल्यो। कति छ? 379.078 प्लस परतिर कति भयो? 1 बाई 1 प्लस 0.1 को पावर 5 गर्नु पर्यो, इन्टु 1000 गर्यो भने हाम्रो आउँछ 620.9213। यो दुईटा जोड्ने हो भने फेरि आउने त थाउजन्डै हो, चाहे जतिसुकै इयर होस्, इयरले फरक पारेन है। हाम्रो कुपन रेट र केडी एउटै छ भने आउने हाम्रो हजारै हो अथवा पार भ्यालु बराबरै आउँछ। यो थोरै मार्क्सको छ भने त्यो कन्सेप्ट, त्यो लोजिक अलिकति लेखिदिएर सिधै गरे पनि भयो, यो गरिराख्नु परेन है। एउटा गरिदिने, मार्क्स थोरै छ भने, फेरि मार्क्सको भार चाहिँ, वेट चाहिँ ज्यादा छ भने पुरै गर्नुपर्छ। ल, त्यो कुरा भयो। अब यहाँ छ है, यो 10 वर्ष इन्टु 10 इयरै भने ल मैले 10 वर्ष 10%ले 10 वर्षसम्म नै प्लस एम भनेको हाम्रो कति छ? 1000 इन्टु 1000 इन्टु पिभिआइएफ 10% 10 वर्षमा है, 10% 10 वर्षमा होइन त, 10, सरी, 9%, 10% 10 वर्षमा, 10% 10 वर्षमा यसरी हामीले गरियो। ठिक छ। ल, यो भयो। अब कति आयो त हेर्नुहोस् त, त्यही सूत्र लाउने अहिले 1 minus 1 by 1 plus कति त? 10% भनेको 0.1 को पावर कति छ? 10 गर्ने, इन्टु, सरी, बाई 0.1 इन्टु कति छ हाम्रो? 90 गर्नु पर्यो। कति भयो? 553, 553.011 प्लस परतिर कति भयो? 1 बाई 1 प्लस 0.1 को पावर 10 गर्ने फेरि है, 1 बाई 1 प्लस 0.1 को पावर 10 गर्ने, जति आउँछ इन्टु 1000 गर्दा भइहाल्यो। कति भयो त हाम्रो? 385.54 भयो। जोड दिने, प्लस 553.011 भनेको 938.55, रुपिज 938.55 है। यति हाम्रो के भयो त आयो। ठिक छ। ल, 938.55 अथवा या 938 हामीले देखिराखेका छौँ। अब किन यो पार भ्यालु भन्दा सानो आयो त भन्ने हो भने हाम्रो रिक्वायर्ड के छ? कुपन भन्दा धेर छ, होइन? अब सिधै लोजिक के, तपाईँलाई म लोजिक सिकाउँदैछु, हेर्नुहोस् है, लोजिक सिकाउँदैछु। यो हेर्नुहोस् त, यो भनेको के हो भने नि, हेर्नु न, यो भनेको तपाईँको रिक्वायर्ड हो अथवा तपाईँले पाएको भन्नुहोस् है। कम्पनीले तपाईँलाई ब्याज दिँदैछ 9% अनि तपाईँले पाउनुभयो 10%। How it is possible? कसरी सम्भव भयो त यो? कम्पनीले कुपन दिएको 9%ले होइन, तर पाएको त 10% हो फेरि हो, अथवा पाउनु पर्ने त 10%, तपाईँले पाउने रिक्वायर्ड तपाईँको चाहना अथवा तपाईँले पाउने एक्सपेक्ट गरेको त 12, 10% हो। अनि 1% चाहिँ कसरी बढ्यो भन्दा त्यो 1% बराबरको तपाईँले क्यापिटल गेनले बोक्नु पर्यो क्या, किनभने केडी भनेको त current yield plus capital gain yield दुईटाको संयोजन हो है। त्यसो हुँदाखेरि 9% क्यापिटल चाहिँ करेन्ट यिल्डले बोक्यो र बाँकी 1% क्यापिटल गेनले बोक्यो। अब क्यापिटल गेन हुनलाई के गर्नुपर्छ भन्नुहोस् त पहिले? क्यापिटल गेन हुनलाई तपाईँले जति पैसा पछि पाउनुहुन्छ त्योभन्दा सस्तोमा किन्नु पर्यो नि। तपाईँले लास्टमा त पाउने हजारै हो त्यो बोन्डलाई भने हजारभन्दा कम्तीमा किन्न पाउनु पर्यो नि, र पो क्यापिटल गेन हुन्छ, नत्र भने त लस भइगयो नि, होइन र? त्यसो हुँदाखेरि हजारभन्दा कम्तीमा किन्न पाउनु पर्छ भने तपाईँको कति आयो त? कतिमा किन्नुभयो? 938 रुपियाँमा किन्नुभयो। 938 रुपियाँमा आज किन्नुभयो, तपाईँले पछि म्याचुरिटी पिरियड 10 वर्ष पछाडि चाहिँ कति पाउनुहुन्छ? 1000 पाउनुहुन्छ। 1% तपाईँलाई क्यापिटल गेन हुन्छ, 9% तपाईँले रिटर्न पाउनुहुन्छ। तसर्थ तपाईँको इन्कम अथवा रिक्वायर्ड रेट अफ रिटर्न कति भयो? 10% हो। यसरी हामीले बुझ्नुपर्छ है। ल, यो थियो कन्सेप्ट है, अलिकति बुझ्ने प्रक्रियामा थोरै टाइम लाग्यो। अब अर्को छ, which bond is more sensitive to change in an interest rate, why भनेको छ। यो सेन्सिटिभिटीको कुरा आयो भने है। ड्युरेसनलाई सम्झिनुहोस् कसरी, सेन्सिटिभिटीको प्रश्न आयो भने अथवा तपाईको चाहिँ केडीमा चेन्ज भयो भने अथवा रिक्वायर्ड रेट अफ रिटर्नमा परिवर्तन आउँदा बोन्डको प्राइसमा कतिले परिवर्तन आउँछ तालै पछि निकाल्ने, तालै निकाल्ने त हो। हेर्नुहोस् है, तपाईको 10% हुँदाखेरि बोन्ड ए कति रहेछ? 10% हुँदा बोन्ड ए को प्राइस कति रहेछ? 1000 रहेछ। मानौ यो 9% भयो भने कति हुन्छ? मानौ यो 11% भयो भने कति हुन्छ? मानौ यो 13% भयो भने कति हुन्छ? मानौ 10बाट 8% भयो भने कति हुन्छ? यो प्रत्येकमा के PVIFA I into PVIFA plus M into PVIF गरेको गरे गरेको गरे गर्ने त होइन, त्यसको सेन्सिटिभिटी हेर्ने। अनि सेन्सिटिभिटी हेरिसकेपछि सब पत्ता चलिहाल्छ क्या, भनेको कतिले परिवर्तन हुन्छ भन्ने कुरा थाहा भइहाल्छ। ठिक छ। त्यसो हुँदाखेरि यो रेट चेन्ज भइरहँदा प्रत्येक पटक क्यालकुलेसन गर्ने होइन, सेन्सिटिभिटी हेर्ने हो। हामीलाई त्यही कुरा सोधेको छ है, त्यही कुरा सोधेको छ। हेर्नुहोस् त, which bond is more sensitive. अब which bond is more sensitive भन्नको लागि त सेन्सिटिभिटी पहिले हेर्नु पर्यो है, सेन्सिटिभिटी हेर्नु पर्यो to change the change in interest rate भनेको छ। अब इन्ट्रेस्ट रेट को चेन्ज हुँदाखेरि कुन सेन्सिटिभ हुन्छ भन्ने कुरा छ। यदि मैले भनिहालेँ सेन्सिटिभिटीसँग सम्बन्धित प्रश्न आयो अथवा चाहिँ रिक्वायर्ड रेटमा भएको परिवर्तनले बोन्ड प्राइसमा कति कसरी परिवर्तन हुन्छ भन्ने जस्ता कुराहरू आयो भने ड्युरेसन क्यालकुलेसन गर्नुपर्छ। अब ड्युरेसन्सको कन्सेप्ट अलिकति हामीले हेरौँ है, ड्युरेसन्सको कन्सेप्ट हेरौँ ल। अब आयो ड्युरेसन्स दोस्रो नम्बरमा ल, बीकै हामी दोस्रोमा छौँ, ड्युरेसन्स। ड्युरेसन्स, यो ड्युरेसन्स भनेको हाम्रो ड्युरेसन्स त एउटै हो, तर यसलाई दुई तरिकाले हामी बुझिन्छ। एउटा मकाउले ड्युरेसन्स हुन्छ है, अर्को यसैलाई के गरिन्छ, मोडिफाइड ड्युरेसन भनिन्छ। एउटै हो कुरा, यसैलाई डिस्काउन्टेड गरेको भनेर बुझ्दा पनि भयो। यो ड्युरेसन मात्रै भन्नु र मकाउले ड्युरेसन भन्नु कुरो एउटै हो। फेरि यो मकाउले नभने पनि फरक पर्दैन, ड्युरेसन माने ड्युरेसन सक्यो। पहिले ड्युरेसन निकाल्ने अनि अर्को मोडिफाइड ड्युरेसन निकाल्ने। ड्युरेसनले हेर्ने एक्चुअली के हो भने तपाईको म्याचुरिटी पिरियड एउटा दिएको हुन्छ, तर एक्चुअलमा म्याचुरिटी पिरियड त्योभन्दा पनि अलिकति फरक म्याचुरिटी पिरियड हुन्छ अथवा त्योभन्दा छिटो म्याच्योर भइराखेको हुन्छ अक्सर है। त्यसो हुँदा हाम्रो म्याचुरिटी पिरियड त 5 वर्ष 10 वर्ष कति वर्ष दिएकै हुन्छ, यो भनेकै हुन्छ। यो म्याचुरिटी पिरियड एक्चुअली 5 भनिरहँदा अथवा 5 हामीलाई दिइरहँदा एक्चुअली यो वास्तवमै कति वर्षमा चाहिँ यो म्याच्योर हुन्छ त भन्ने कुरा चाहिँ हामीलाई ड्युरेसनले दिन्छ क्या। ड्युरेसन भनेको म्याचुरिटी पिरियड भन्दा पनि एक्चुअल म्याचुरिटी पिरियड हो, एक्चुअल टाइम हामीले क्यालकुलेसन्स गरेको हो, त्यो ड्युरेसन भनेको त्यसरी बुझे भइहाल्यो है। यो भनेको एक्चुअल होइन रहेछ, भनेको यो चाहिँ हाम्रो क्यालेन्डरको पिरियडले होला होइन, कुन तरिकाले यो 5 इयर्स भनेको हुन्छ एउटा चाहिँ नर्मल तरिकाले। तर 5 इयर्स हामीले भनिरहँदा जस्तै कुनै बोन्ड 10 वर्षमा म्याच्योर हुन्छ भनिरहँदा के वास्तवमै 10 वर्ष लाग्छ त त्यसलाई म्याच्योर हुनको लागि? एक्चुअल टाइम पिरियड पनि त्यही हो त भन्ने कुरा चाहिँ हाम्रो केले देखाउँछ, ड्युरेसनले देखाउँछ के। एक्चुअल हेर्नु पर्यो हो, वास्तवमै 10 वर्ष लाग्छ त भन्ने कुरा हेर्ने हो भने भनाइ त 10 वर्ष हो, maturity period 5 years 10 years 15 years त भनेको छ, तर 15 इयर्स भनिरहँदा के एक्चुअली 15 नै हो त भन्ने कुरा चाहिँ के हो त, ड्युरेसनले जनाउने हो। यो ड्युरेसनको युनिट के हुने हो त, इयरमै हुने हो है, यो इयरमै हुने हो। अनि त्यसबाट हामी मोडिफाइड ड्युरेसन निकाल्छौँ र मोडिफाइड ड्युरेसन्सबाट है, मोडिफाइड ड्युरेसन्सबाट हामीले सेन्सिटिभिटी हेर्छौँ। यो मोडिफाइड ड्युरेसन्सको जति एकाइ अङ्क आउँछ, जति एन्सर आउँछ, त्यति प्रतिशतले के हुन्छ त, चेन्ज हुन्छ के, प्राइसमा उतार चढाव आउँछ। तपाईँको 1% चाहिँ इन्ट्रेस्ट रेटमा परिवर्तन हुँदा यो मोडिफाइड ड्युरेसन्सको जति एन्सर आउँछ त्यति बराबरले परिवर्तन हुन्छ। जस्तै तपाईँको मोडिफाइड ड्युरेसन्स 8.16 आयो भने तपाईँको इन्ट्रेस्ट रेटमा 1%ले बढ्यो भने प्राइस 8.16%ले घट्छ, यही भन्न खोज्या हो। त्यही त सेन्सिटिभिटी भनेको त कतिले परिवर्तन हुन्छ भन्न खोजेको हो नि त। हामीले इकोनोमिक्स पढिरहँदा डिमान्डमा इलास्टिसिटीका कुरा हेरेका थियौँ कि थिएनौँ? हो, इलास्टिसिटी जस्तै क्या, इन्ट्रेस्ट रेटमा एउटा चिजमा परिवर्तन आयो भने त्यसले उता कस्तो इफेक्ट दिन्छ भन्ने कुरा न हो। अनि कस्तो इफेक्ट दिन्छ भन्ने कुरा त कति सेन्सिटिभ छ भन्ने कुराले विचार गर्ला नि, होइन र? जस्तै कोही मान्छे ज्यादै सेन्सिटिभ छ अरे, फर इक्जाम्पल है, मैले मान्छेसँग जोडेर भन्दैछु, कोही मान्छे ज्यादै सेन्सिटिभ छ अरे, तपाईँले एउटा कुरा भनिदिनु भयो भने उसलाई धेरै असर पर्छ ल है। तर त्यस्तो धेरै सेन्सिटिभ छैन मान्छे, रेला गरिरहने मान्छेलाई अलिकति ठुलै कुरा भनियो भने पनि, अलिक ठुलै गाली दियो भने पनि उसले इग्नोर गरिदिन्छ, यस्तै हो भनेर छोडिदिन्छ। भन्नुको अर्थ जति धेरै सेन्सिटिभिटी त्यति धेरै असर पर्दो रहेछ, जति थोरै सेन्सिटिभिटी त्यति थोर असर पर्दो रहेछ, होइन? एउटा सेन्सिटिभ व्यक्ति, एउटा ओभर थिङ्किङ व्यक्तिलाई त धेरै असर पर्ला नि सानो कुराले पनि। सानो कुरा के भनिदिनु भएको थियो, ऊ त पुरै सिरियस भयो, होइन त? ज्यादा सेन्सिटिभिटी थियो उसको। तर कम सेन्सिटिभिटी भयो भने त फेरि त्यस्तो हुँदैन। भन्नुको अर्थ जति धेरै सेन्सिटिभिटी त्यति धेरै चेन्ज देखा पर्छ, हैन? जति थोरै सेन्सिटिभिटी त्यति थोरै चेन्ज देखा पर्छ। त्यो त ड्युरेसनको कन्सेप्ट के अरे? ड्युरेसन्स भनेको हाम्रो के हो? ड्युरेसन्स भनेको एक्चुअल पिरियड निकालेको है। एक्चुअल चाहिँ कति समय चाहिँ फ्लो हुन्छ त क्यास? भन्न त 5 वर्ष फ्लो हुन्छ भनेको छ, तर वास्तवमै 5 वर्ष फ्लो हुन्छ कि 5 वर्षभन्दा धेर फ्लो हुन्छ कि 5 वर्षभन्दा कम फ्लो हुन्छ? That the durations. यति बुझ्नुहोस् है। अनि यति बुझिसकेपछि त्यो ड्युरेसन्सले के पनि गर्छ नि, त्यो फ्लो हुने एक्चुअल पिरियडलाई त देखाउँछै देखाउँछ, त्यसलाई हामीले मोडिफाई गरिदिउँ भने अथवा डिस्काउन्टेड गरिदिउँ भने, त्यो डिस्काउन्टेड किन भनेको पनि म भन्छु, डिस्काउन्टेड गरिदियौँ भने त्यसले के देखाउँछ त? सेन्सिटिभिटीको रेटलाई देखाउँदो रहेछ क्या। ड्युरेसनले इयरलाई देखाउँछ, एक्चुअलमा कति इयरसम्म क्यास फ्लो भइरहन्छ एक्चुअलमा है, एक्चुअलमा, नर्मल्ली होइन, एक्चुअलमा कति फ्लो भइरहन्छ भन्ने कुरा ड्युरेसन्सले जनाउने भयो, हैन? तर अब त्यसको सेन्सिटिभिटीको रेट पनि हेर्नु पर्यो नि, होइन र? यहाँ 1%ले परिवर्तन हुँदा उहाँ कति प्रतिशतले परिवर्तन हुन्छ भन्ने कुरा त फेरि प्रतिशत रेट चाहियो नि हो। त्यो रेटको लागि चाहिँ मोडिफाइड ड्युरेसन्समा हामी जान्छौँ। भने ड्युरेसन्सका दुईवटा कुरा, एउटा म्याकुले ड्युरेसन्स है, त्यसलाई ड्युरेसन्स मात्रै पनि भने पनि भयो, र अर्को भनेको हाम्रो मोडिफाइड ड्युरेसन्स छ, त्यसलाई हामी सेन्सिटिभिटीको रेटसँग जोडेर हेर्छौँ है। यो ड्युरेसन्सको कन्सेप्ट भयो। अब म ड्युरेसन्स क्यालकुलेसन गर्न सिकाउँछु है। ल हेर्नुहोस् त, अब दोस्रो नम्बरमा छ हाम्रो क्यालकुलेसन्स अफ ड्युरेसन्स। ड्युरेसन्सलाई डी भन्छौँ है। अब डी को फर्मुला छ साथी, हो, फर्मुला छ। अब हेर्नुहोस् त, फर्मुला कसरी लेख्ने भने तपाईँले यहाँ फर्मुलामा कति थोक हुन्छ भन्ने कुरा विचार गर्नु। ड्युरेसन्स भनेको कुनै नयाँ चिज होइन, ड्युरेसन्स भनेको कुनै नयाँ नौलो अजिबो गरिब चिज होइन। जम्मा जम्मी हामीलाई यहाँ के दिएको छ हेर्नुहोस् त, हामीसँग के हुन्छ, एउटा म्याचुरिटी हुन्छ, एउटा कुपन रेट हुन्छ, अनि अर्को हाम्रो के हुन्छ यहाँनिर रिक्वायर्ड रेट अफ रिटर्न हुन्छ। तिनवटा कुरा हुन्छ नि, हो यही तिनवटा कुरा प्रयोग गरेर निकाल्ने एउटा समय अवधि हो। यति बुझ्नुहोस् न है। के अरे हाम्रो के हुन्छ हेर्नुहोस् त, अब म्याचुरिटी पिरियडलाई नै हामीले अदल बदल पार्नु छ भने एम त हुने भइहाल्यो, एम हुन्छ, अनि अर्को सी हुन्छ, अनि अर्को केडी हुन्छ। यति त थाहा छ नि, यसलाई के मात्रै भने पनि भयो, के मात्रै भने पनि भयो। अब कतिपय बुकहरूमा यसलाई वाइ मानेको हुन्छ, वाइ मान्दा पनि हुन्छ, फरक पर्दैन, तर के मान्यो भने सजिलो, किनभने अझ केडी मान्नुभयो भने त तपाईँलाई झन् बुझ्न सजिलो हुन्छ, किनभने एउटै मान्यो भने दिमागले एउटै तरिकाले प्रोसेस गर्छ नि त। यति तिनवटा कुरा बस, यति तिनवटा कुरालाई मिलाएर हामी के निकाल्छौँ, ड्युरेसन निकाल्छौँ है। अब यसको फर्मुला हेर्नु ल, म यहाँ लेख्छु के अरे, एम प्रयोग गर्छौँ, किनभने एमैलाई हामीले चाहिँ उयो गर्ने हो, एक्चुअल एम निकाल्ने हो ड्युरेसन्स भनेको होइन। अनि हाम्रो अर्को छ सी छ, अर्को छ केडी, यति मात्रै तिनवटा कुरा हामीले दियो। अब हेर्नुहोस् त, पहिलो लेख्नुहोस् 1 प्लस केडी, यति त लेख्न सक्यो नि, 1 प्लस केडी। यहाँ परतिर फेरि लेख्नुहोस्, म लेख्ने तरिका सिकाउँछु है। 1 प्लस केडी लेख्नुहोस्, फेरि यता गएर 1 प्लस केडी नै लेख्नुहोस् है, अनि फेरि परतिर गएर के लेख्नुहोस्, सी माइनस केडी लेख्नुहोस्। यति त गर्न सक्यो नि। हेर्नुहोस् त, प्लस लेख्ने बेलामा 1 प्लस केडी अरे, माइनस गर्ने बेलामा सी माइनस केडी अरे, यति त बुझ्यो नि होइन र? 1 plus KD, 1 plus KD, C minus KD, यति लेख्न त पाइयो होइन। यति पाइयो भने अब यहाँनिर माइनस गर्नुहोस्, यहाँनिर के गर्नुहोस्, प्लस गर्नुहोस्। के गर्नुहोस्, यहाँनिर माइनस गर्नुहोस्, परतिर प्लस गर्नुहोस्। 1 plus KD minus 1 plus KD plus C minus KD होइन, किनभने यता माइनस गर्नु छ भने यता प्लस गर्नुहोस्, यता प्लस गर्नु छ भने यता माइनस गर्नुहोस्।
हैन? यति त गर्न सक्यो नि। अथवा अझै यसलाई मिलाएर लेख्ने भने हेर्नुहोस् त, 1 plus KD minus 1 plus KD plus C minus KD। हेर्नुहोस् त, यदि केडीमा प्लस लेख्नु रहेछ भने त्यसको अगाडि माइनस लेख्नु पर्दो रहेछ। यदि केडीमा चाहिँ माइनस लेख्नु पर्दो रहेछ भने त्यसको अगाडि प्लस लेख्नु पर्दो रहेछ। यो कुरा त थाहा भयो नि। स्मरण गर्नुहोस् है, इमेजिनेसन गर्नुहोस्। फर्मुला पछि गाह्रो भयो भन्न पाइएन, फर्मुला सजिलो छ, सजिलोलाई गाह्रो भन्नु आफ्नो दोष हो फेरि, हैन? गाह्रोलाई गाह्रो भन्न पाइन्थ्यो, हैन? ठुलोलाई ठुलो भन्न पाइयो, सानोलाई साना भन्न पाइयो, तर सानोलाई ठुलो भन्यो, ठुलोलाई सानो भन्यो भने दुईटै लफडा हुन्छ है। सानोलाई ठुलो बनाइयो भने पनि आफैलाई लफडा हुन्छ, ठुलोलाई सानो बनाइयो भने पनि लफडा हुन्छ। त्यसो हुँदा यो सजिलोलाई गाह्रो भन्न पाइँदैन, सजिलोलाई सजिलै तरिकाले बुझ्यो भने सजिलै हुन्छ। ल, यो कुरा त बुझ्यो। अब हेर्नुहोस् त, यो भयो नि, यो सक्यो। अब यहाँनिर सी माइनस छ नि, यहाँनिर एकपल्ट एन लाउनुहोस् क्या, माथि एन लाउने यी मात्रै हो, हामीले परिवर्तन गर्ने त बस एनलाई हो नि, होइन र? एनलाई हो नि त। यो एम भन्यो एन है, यो म्याचुरिटी पिरियड भनेर मैले एम भने हो, तर एम भन्दा पार भ्यालु बुझ्नु होला, फेरि गलत हुन्छ। एन भन्ने बुझ्नुहोस्, मैले म्याचुरिटी पिरियड भन्न खोजेको है। एन हामीले यहाँ प्रयोग गरियो, माथि लाउने एन यही हो, यही मात्रै हो है। अब यहाँ ओराकोलाई छुट्टै के गर्नुहोस् है, छुट्टै केडी गर्नुहोस्, यति गरे भइहाल्यो। अब परतिरकोलाई के गर्नुहोस्, यहाँ हेर्नु त, फेरि 1 प्लस केडी लेख्नुहोस्, 1 प्लस केडी को पावर एन गर्नुहोस्, तलको एन यहाँ हुन्छ, माथिको एन त्यहाँ हुन्छ है। अनि यहाँ के हुन्छ, सी हुन्छ, माइनस 1 गर्नुहोस् अनि त्यसलाई सीले गुणा गर्नुहोस्, प्लस केडी गर्नुहोस्, यसरी हाम्रो फर्मुला आउँछ है। ल, अब यसो हेर्दा त ओहो सरले त के भन्दै लेख्नुभयो, के भन्दै लेख्नुभयो, गाह्रो भयो त। गाह्रो कसरी हुन्छ, यहाँ हेर्नुहोस् त, म फेरि एकपल्ट लेखेर सिकाइहाल्छु त। यहाँ हेर्नु है, duration is equals to 1 plus KD हैन, अब फेरि पनि 1 प्लस केडी, अनि माइनस गर्ने बेलामा चाहिँ सी माइनस केडी अरे। यति त गर्न सक्यो नि, यति गर्न सकिँदैन र? यति त गर्न अभियसली सक्यो, यो त नसकिने कुरै भएन। अब साइन लेख्नु पर्यो, साइन लेख्ने नै यहाँ अगाडि माइनस लेख्नुहोस्, यहाँ पछाडि प्लस लेख्नुहोस् हो। अब माथिको त सक्यो, तर हामीले परिवर्तन गर्न खोजेको त एनलाई हो नि, होइन र? एक्चुअल एन निकाल्न खोजे हो नि त। त्यसमा एन त माथि त काहीँ न काहीँ त राख्नु पर्यो। कहाँ राख्ने? यहाँ राख्ने होइन, यहाँ राख्ने होइन, प्लसमा त हुँदै होइन, यहाँनिर एन राखिदिने, किनभने माइनस छ त्यसैलाई गुणा गरिदिने हो, जो माइनसमा छ उसैलाई एन दिने, सक्यो होइन। अब बाई गर्ने, होल बाई गर्ने होइन, यहाँ सेपरेट बाई, यहाँ सेपरेट बाई गरिदिने, दुईटा सेपरेट बाई। यहाँ तल के हुन्छ? केडी हुन्छ। यहाँ तल के हुन्छ भन्दा 1 प्लस केडी लेखिदिइहाल्ने, 1 प्लस केडी को पावर एन, एन चाहिँ माथि हुन्छ यहाँ चाहिँ होइन, किनभने तल अक्षर यस्तै हुन्छ नि त हामीले डिस्काउन्ट गर्दा होइन। अब माइनस 1 भयो, यसलाई यसरी ब्राकेट लगाएर सीले गुणा गरिदिने, प्लस केडी गरिदिने, बस यति मात्रै हो। हेर्नुहोस् त, एकपल्ट विचार गर्नुहोस्, माथि एउटा सी, तल एउटा सी, माथि एउटा एन, तल एउटा एन, बाँकी सबै 1 प्लस केडी को खेल, त्यति भए भएन। यहाँ हेर्नुहोस् त, माथि एउटा सी यहाँ हुन्छ, तल एउटा सी यहाँ हुन्छ, माथि अगाडि यहाँ एन छ, यहाँ तल यहाँ एन छ, माथि चढ्यो, एउटा एन, एउटा एन, एउटा सी, एउटा सी, कहाँ कहाँ पर्छ विचार गर्नुहोस्। अरू सबै 1 प्लस केडी को खेल, केडी त यहाँ केडी, उता पनि केडी, सकिगयो। यसरी हामीले बुझ्नु पर्यो, यो ड्युरेसन्सको फर्मुला हो है। ड्युरेसन्सको फर्मुला यसरी हामीले बुझ्नुपर्छ। ल, अब ड्युरेसन्स निकाल्नु है साथी। ल, 1 प्लस केडी भनेको कति छ? 1 प्लस 0.1, माथिबाट आएको है 10%, 0.1 फेरि पनि भयो, प्लस 1 प्लस केडी भनेको कति छ? 1 प्लस 0.1 है, प्लस एन भनेको कति छ? हामीले त क्यालकुलेसन्स अफ ड्युरेसन्स भनेको छ नि त, फर, अब दुइटैलाई निकाल्नुपर्छ है, फर बोन्ड ए, ए को गरे हो नि त। अब ए को पिरियड कति छ हेर्नुहोस् त, ए को एन कति छ? म्याचुरिटी इयर्स त 5 वर्ष हो नि, त्यसो हो भने 5 वर्ष राख्नुहोस्, यहाँनिर एन को ठाउँमा 5 वर्ष। सी भनेको कति छ? कुपन रेट, कुपन रेट भनेको हाम्रो कति छ? 0.1 माइनस केडी भनेको भने 0.1 भइहाल्यो। अब यहाँ त 0.1 लगाइहाल्यो, बाई यतापट्टि कति हुन्छ? सी भनेको हाम्रो कति छ? 0.1 ब्राकेट 1 प्लस 0.1 को पावर हाम्रो कति छ? 5 गर्नु पर्यो, माइनस 1 गर्नुहोस्, ब्राकेट लाउनुहोस्, प्लस 0.1। यति नै त हो।
अब क्यालकुलेसन मार्नुहोस् त साथी, 1 प्लस 0.1 भनेको 1.1 लाई 0.1 ले गुणा गर्दा 11 होला है, यो त सजिलो भयो। अब उतापट्टिको गर्नुहोस् त साथी, कति हुँदो रहेछ। यो भनेको त 1.1 माइनस 1.1 भनेको 0, 0 भएपछि सिद्धिएको भने यहाँ त 1.1 मात्रै भयो नि माथि त, हो नि, किनभने यो त 0 भयो नि त, यति पोर्सन त 0 भयो नि, हो, यति नै हो कुरा। बाई तल गर्नुहोस् त, अब कहाँबाट सुरु गर्नुहोस् भने नि साथी, 1.1 को पावर 5 गर्नुहोस्, जति आउँछ त्यसमा 1 घटाइदिनुहोस्, इन्टु गर्नुहोस् 0.1, किनभने बाहिरको 0.1 छ, गुणा गर्नु छ, प्लस गर्नुहोस् 0.1, सरी माइनस प्लस 0.1 गर्नुहोस् त कति आयो, 0.16, 0.1615 यति हाम्रो आएको छ। 0.1610 मात्रै लेख्दा पनि भयो, 0.161 लेख्दा पनि भयो, थोरै लेख्दा पनि भयो। ल अब यो छ 1.1 लाई भाग लाउनु छ, कति भयो 6.8 छ हैन, 6.8 छ। अब यो सरी यहाँ चाहिँ प्लस, फेरि प्लस लेखेछ है, यो चाहिँ खासमा माइनस हो, यसरी मिस्टेक गर्न त पाइएन। ल यो प्लस भयो। अब यहाँ हेर्नुहोस् त माइनस 11 गर्ने हो भने हाम्रो कति आयो त ड्युरेसन्स 4.169 इयर्स, YEARS years. हाम्रो एक्चुअलमा त 5 वर्ष भनेको थियो, तर हाम्रो नेट क्यास फ्लो चाहिँ यो बोन्डले गर्ने क्यास फ्लो चाहिँ जम्मा जम्मी 4.16 वर्ष मात्रै रहेछ। यो कुरा हामीले विचार गर्नु पर्यो है। ल अब which bond is more sensitive भनेको छ। अब which bond is more sensitive भनिरहँदा चाहिँ हामीले मोडिफाइड ड्युरेसन ननिकाले पनि हुन्छ, किनभने कुन चाहिँ धेरै सेन्सिटिभ छ भन्नको लागि त किन चाहिँ हामीले धेरै ड्युरेसन निकाल्नु, कतिले हुन्छ भन्यो भने चाहिँ मोडिफाइड ड्युरेसन्स पर्यो नै। तर सिकौँ ल, अब क्यालकुलेसन्स अफ मोडिफाइड ड्युरेसन्स भनेर लेखौँ। Calculations of modified durations, calculations of modified durations. Modified durations भनेको हाम्रो के हुन्छ भने यसलाई अब ड्युरेसन्स भनेर एमडी पनि लेख्छौँ। मोडिफाइड ड्युरेसन्स भनेको एमडी is equals to हाम्रो जुन म्याकुलेको ड्युरेसन्स हुन्छ नि त्यसलाई 1 प्लस केडीले भाग गरिदियो भने खतम, यति मात्रै हो के साथी। कति चाहिँ सजिलो छ भन्ने कुरो त कसरी बयान गरौँ म यी जिब्राले, त्यति सजिलो छ। MD is equals to D by 1 plus KD गर्यो भने जस्ट डिस्काउन्टेड गरेको क्या। तपाईँ एक वर्षपछि 10 रुपियाँ क्यास आयो भने यसलाई प्रेजेन्टमा कसरी ल्याउनुहुन्छ, 1 प्लस केडी होइन र, यही त हो डिस्काउन्टेड भनेको। यही प्रक्रिया यहाँ पनि दोहोऱ्याइदिनुहोस्। कति आयो हाम्रो 4.169, 1 प्लस केडी भनेको 1 प्लस 0.1, लाउनुहोस् त भाग 1 प्लस 16 9, 4.169 बाई 1.1 ले भाग गर्नुहोस् त 3.79, 3.79 चाहिँ यति पर्सेन्टेजले चेन्ज हुन्छ भन्दा पनि भयो। यसलाई पर्सेन्टेज यति पर्सेन्टले चेन्ज हुन्छ, अब 3.79 भनेर हामीले यसरी एन्सर लेखिदिँदा भयो। ल यसरी बुझ्नु पर्यो है, मोडिफाइड ड्युरेसन चाहिँ यसरी निस्किन्छ। अब यसको मात्रै ड्युरेसन्स निकालेर त भएन, calculations of durations for bond B भनेर मैले यतापट्टि गरेँ। ल तपाईँलाई देख्न सजिलो होस्, हेर्न सजिलो होस्। Calculations of durations of bond B, calculations of durations of bond B, bond B को ड्युरेसन्स हामीले निकाल्नु पर्यो। अब बन्ड बी को ड्युरेसन्स निकाल्ने भने फेरि ड्युरेसन्सको फर्मुला उही हुन्छ है साथी। फेरि म हेर्नुहोस् त भन्दै भन्दै लेख्छु, विचार गर्ने के गर्ने, 1 प्लस केडी, फेरि पनि 1 प्लस केडी माइनस गर्नु पर्यो नि त। अब माइनस गर्ने बेलामा सी माइनस केडी, यति स्मरण गर्न संसारको सबैभन्दा सजिलो टास्क हुनुपर्छ सायद है। 1 प्लस केडी, 1 प्लस केडी अनि माइनस गर्नु बेलामा C minus KD, 1 minus KD होइन चिप्लेला, सी माइनस केडी। त्यसो हुँदाखेरि यो भयो। अब यहाँनिर माइनस गरिदिने, यहाँनिर प्लस गरिदिने। अब एन पनि त लाउनु पर्यो होला नि। मैले भनेको छु जम्मा जम्मी तीनवटा कुरा प्रयोग गरेर ड्युरेसन निकालिन्छ, एउटा केडी हो, एउटा एन हो, एउटा कुपन हो। भने केडी र कुपन त प्रयोग गरियो त जता जता भए पनि, अब एन प्रयोग गर्नु परेन, एन यहाँ माइनसमा लगेर ट्यासक्क राखिदिने है, सकि त गयो। अब तलको कुरो आउँछ, तल अगाडि केडी मात्रै राखिदिने भइहाल्यो, बाई है बाई यतापट्टि के राख्ने त भन्दाखेरि यहाँ हेर्नुहोस् त 1 प्लस केडी त हामीले माथि लेख्दै आएको, माथि लेखेपछि तल छोड्ने कुरो भएन। 1 प्लस केडी को पावर एन भनेर त हामीले गर्यौँ, एन पनि आइहाल्यो हैन? अब माइनस 1 गर्नु, जति आउँछ त्यसलाई सीले गुणा गर्नु, प्लस केडी जोडिदिनु, यति गरे भइहाल्यो। यति यसरी स्मरण गरेर लेख्दा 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 गर्नु, 4 ताल 5 ताल लेखेपछि यो मैले भनेको कुरालाई इमेजिनेसन पनि गर्दै गर्नु। 1 प्लस केडी, 1 प्लस केडी माइनस गर्ने बेलामा सी माइनस केडी, ओहो सम्झ्यो। अब एन त छुट्यो, सरले एन पनि भन्नुहुन्थ्यो, एन कहाँ राखिदिने भन्दा त्यही सी माइनस केडीको छेउमा राख्ने नि, अरूतिर कहाँ लानु र, ठाउँै छैन, त्यो त लगेर त्यहाँ राखिदिने, सकिगयो। माथिको नुमेरेटरको कुरो अल क्लियर। अब डिनोमिनेटरको कुरो, डिनोमिनेटरमा अगाडिको भागमा 1 प्लस केडी छ नि, त्यसमा त केडी मात्रै राखे हुँदो रहेछ, गजब। अब पछाडिको कुरो, पछाडि के हुन्छ भन्दाखेरि 1 प्लस केडीको पावर एन गर्ने, माइनस 1 गरिदिने, 1 प्लस केडीको यो यही जोडेको हो क्या, खासमा गर्न खोजेको केडीको पावर 1। हामीले इफेक्टिभ यिल्ड निकाल्दाखेरि थाहा छ कि छैन साथी? इफेक्टिभ यिल्ड निकाल्दा इफेक्टिभ हामीले यहाँभन्दा अगाडिको क्लासमा पढेको, मनी मार्केटमा पढेको कुरालाई फेरि म रिकल गर्दैछु। हेर्नुहोस् त, तपाईँले इफेक्टिभ यिल्ड निकाल्नु पर्यो भने के गर्नुपर्छ हेर्नुहोस् त, 1 प्लस होल्डिङ पिरियड रिटर्नको पावर एन गर्ने, माइनस 1 गरिदिइहाल्ने। किन माइनस 1 गरेको भन्दा खासमा गरेको चाहिँ होल्डिङ पावरको एन गरेको, तर दशमलवमा हामी पावर लाउँदाखेरि असर पर्छ, इफेक्ट पर्छ भने यो 1 को पावर भने त 1 को पावर त 10 भए पनि 1 हो, 50 भए पनि 1 हो, 1 को पावर 50 भन्नु 1 होइन र भने 1लाई पावरले केही असरै गर्न सक्दैन। त्यसो हुँदाखेरि 1 थपिदिने ताकि यो होल्डिङ पिरियड रिटर्नको पावर लागोस्, अनि त्यस पछाडि यो थपेको 1लाई जस्ताको तस्तै घटाइदिने, सक्यो। त्यही त हो नि, खासमा गर्नुपर्ने केडीलाई 1 लाउनु पर्यो, केडीको पावर लाउनु पर्यो, तर केडी एक्लैलाई पावर लाउन मिल्दैन। त्यसो हुँदाखेरि 1 थपिदिनुहोस् अनि केडीको पावर एन लगाइदिनुहोस्, काम सकिएपछि त्यो थपेको 1 घटाइदिनुहोस् है, थपेको 1 घटाइदिनुहोस् अनि सीले गुणा गर्नुहोस्, केडी प्लस गरिदिनुहोस्, गजब गजब, त्यही हो कुरा। ल त्यसो हो भने अब ठ्याक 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 फर्मुला लाउनुहोस् त, कति हुँदो रहेछ साथी, लेखिदिनुहोस् त। 1 प्लस केडी भने त त्यही त हो, 1 प्लस 0.1 को 1 by 0.1 minus 1 plus KD भनेको 1 प्लस 0.1 प्लस एन भनेको कति वर्ष छ यहाँ भन्नुहोस् त, एन भनेको त 10 वर्ष होला हो, दोस्रो त 10 वर्ष दोस्रो 9%, 10 वर्ष 9% भनेपछि यहाँ आउँछ हाम्रो 10 वर्ष, 10 वर्ष 10ले गुणा गर्नुहोस्, 9% भनेपछि त 0.09 माइनस 0.1 भयो हैन, बाई तल कति भयो त, सी भनेको त 0.09 हो नि, हो। अब जस्ताको तस्तै 1 प्लस केडी भनेको 0.1 को पावर हाम्रो कति हुने रहेछ, एन भनेको 10 हुने रहेछ, माइनस 1 हुने रहेछ, प्लस 0.1 हुने रहेछ। यति गर्न पाएदेखि त गजब भएन त, गजब। हेर्नुहोस् त ल, 1.1 यो त 11 भइहाल्यो नि सिधै हैन, अघि पनि निकालेको अहिले पनि फेरि किन। अब उतापट्टि हाम्रो के भयो हेर्नुहोस् त ल, उताको गर्नुहोस् त कति भयो, 0.09 माइनस 0.1 गर्दाखेरि कति भयो, 0.01 भयो, इन्टु 10 गर्दाखेरि माइनस चाहिँ माइनसमै छ, माइनस 0.1 भयो। अब यहाँ कति छ हेर्नुहोस् त, प्लस 0.1 0.1 भनेपछि यहाँ त 1 भयो नि, नत्र भने क्यालकुलेसन गर्नुहोस् हैन। तल कति भयो, अब 1.1 को पावर 10 भयो, जति आउँछ त्यसमा 1 घटाइदिनुहोस् किनभने थपेको छ, इन्टु 0.09 गर्नुहोस्, 0.09 गर्नुहोस्, जति आउँछ त्यसमा 0.1 थपिदिनुहोस्, सकि त गयो 0.2434, 0.2434। यो मिस्टेकले माइनस चाहिँ प्लस लेखिहालिँदो रहेछ, यो चाहिँ यो ख्याल गर्नु है, माइनस हो यो। ल त्यसो हुँदाखेरि कति भयो त भन्दाखेरि 1 बाई जति आयो माइनस 11 घटाइदिनुहोस्, 6.89, 6.89, 21 इयर्स है, 21 इयर्स यति हुन्छ हाम्रो। अब modified durations, calculations of modified durations भन्ने, Calculations of modified durations, calculations of modified durations. Modified durations भनेको के हुन्छ हाम्रो, modified durations is equals to durations by 1 plus KD, यति नै कुरा हो। Is equals to कति भयो त, 6.8921 by 1 plus KD भनेको 1 plus 0.1 is equals to जति आयो बाई 1.1 गरिदिने हो भने 6.2655, 6.2655 यतिले परिवर्तन हुने रहेछ भन्ने कुरा हो है। ठिक छ, ल हाम्रो यतिले परिवर्तन यहाँ देखियो। अब हामीलाई सोधेको छ अर्को, which bond is more sensitive भनेको छ।
है। Which bond is more sensitive? हेर्नुहोस् त, अब which bond is more sensitive भन्नेको के हो भने नि साथी, इन्ट्रेस्ट रेटमा परिवर्तन आयो भने कुन बोन्डलाई ज्यादा असर गर्छ भन्न खोजेको है। अब हेर्नुहोस् त, विचार गर्नुहोस् त, तपाईँ चाहिँ पानीमा भिज्दै जानु भएको छ कतै हैन, पानीमा भिज्दै तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ कति भिज्नुहुन्छ भन्ने कुरा त तपाईँ कति लामो यात्रा गर्दै हुनुहुन्छ भन्ने कुराले डिपेन्ड होला नि, होइन र? जस्तै तपाईँ चाहिँ भिज्दै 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 यात्रा गर्दै हुनुहुन्छ है, तपाईँ काठमाडौँबाट पोखरा जाँदै हुनुहुन्छ भिज्दै भिज्दै भने काठमाडौँबाट पोखरा जाने मान्छे कति भिज्छ, अनि काठमाडौँबाट फेरि ल मानौ उता कञ्चनपुर जाने मान्छे कति भिज्ला? पक्कै पनि काठमाडौँबाट कञ्चनपुर जाने मान्छे धेर भिज्ला नि, होइन र? भने जस्तै इन्ट्रेस्ट रेटको प्रभाव पनि जति धेरै ड्युरेसन्स लामो छ उसले धेरै इन्ट्रेस्ट रेट सहनुपर्छ, किनभने टाइम पिरियड लङ हुँदै जाँदाखेरि इन्ट्रेस्ट रेट परिवर्तन हुने सम्भावना पनि त्यति धेरै हुन्छन् र परिवर्तन पनि त्यति नै धेरै हुन्छन् क्या। अनि धेरै परिवर्तन हुन्छ भने ऊ धेरै सेन्सिटिभ भइराखेको हुन्छ, कुरो यसरी बुझ्नु पर्यो है। त्यसो हुँदा longer the durations is higher sensitivity है, and shorter the durations means lower sensitivity। किनभने सर्टर पिरियड छ भने त ऊ त्यसै पनि छिटो छिटो म्याच्योर भइहाल्छ नि। मान्नुहोस् त, तपाईँको चाहिँ एउटा 3 इयर्सको बोन्ड छ है, 3 इयर्सको बोन्ड छ, अर्को 15 इयर्सको बोन्ड छ। 3 इयर्सको त 3 वर्षमा ट्याक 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 म्याच्योर भइहाल्छ, फिर्ता आइहाल्छ हैन। तर 15 वर्षले त हेर्नुहोस् त, यसले त एउटा ठुलो परिवर्तनै देख्न पाउँछ नि। 15 वर्ष भनेको त थोरै समय अवधि हो र? होइन नि त। त्यसो हुँदाखेरि 3 वर्षमा जति चाहिँ फ्लक्चुएसन्सले असर पार्छ त्योभन्दा धेरै असर त 15 वर्षमा असर पर्छ। भनेपछि जति धेरै मान्नुहोस् त ल, तपाईँ एउटा चाहिँ 300 मिटरको यात्रा गर्दै हुनुहुन्छ अथवा 3 किलोमिटर हिँड्दै हुनुहुन्छ पानीमा भिज्दै भिज्दै, अर्को 15 किलोमिटरमा हिँड्दै हुनुहुन्छ पानीमा भिज्दै भिज्दै, कुनमा धेर भिजिन्छ? पक्कै पनि 15 किलोमिटर हिँड्दा धेर भिजिएला नि। भन्नुको अर्थ जति धेरै हाम्रो चाहिँ पिरियड छ, म्याचुरिटी पिरियड छ, त्यति धेरै सेन्सिटिभ हुने भयो, त्यति धेरैले चेन्ज आइदिने भयो। यही तरिकाले हामीले बुझ्नु पर्यो है। त्यसो हुँदाखेरि यहाँ हेर्नुहोस् त, तपाईँलाई sensitivity, which bond is more sensitivity भनेको छ नि त। त्यसो हुँदा अब तपाईँले ड्युरेसन्स हेर्ने हो। ड्युरेसन्स हेर्नुहोस् त एकपल्ट। ड्युरेसन्स हेरिरहँदा कुनको कति आयो? एउटाको 4 वर्ष आएको छ, लगभग 4.16, अर्काको 6 वर्ष, लगभग 7 वर्ष आएको छ, 4.89, 6.89। अनि कुन चाहिँ धेर सेन्सिटिभ होला? Obviously the bond B is more sensitive than bond A, because higher the duration means higher sensitivity and lower the duration means lower sensitivity है। यही कुरा हामीले चाहिँ लेखिदिनु पर्यो है। ल, त्यसो हुँदाखेरि bond B is more sensitivity है, bond B is more sensitive भनौँ न, सेन्सिटिभिटी भन्दा पनि sensitive, bond B is more sensitive than bond A है। Bond B is more sensitive than bond A because, अब वाइ पनि भनेको छ नि त हामीलाई, because bond with more durations, more with more भन्दा पनि लङ्गर ड्युरेसन्स भनौँ न, longer durations, bond with longer durations face the more sensitivity, face the more fluctuations of interest rate होइन, interest rate face the more fluctuations of interest rate, so bond with longer durations is more sensitive and vice versa है। एन्ड भाइस भर्सा भनेको चाहिँ यसको उल्टो। अब सर्टर पिरियडको छ भने कम सेन्सिटिभ हुन्छ, लङ्गर पिरियडको छ भने अझै धेरै लङ्गर कुन चाहिँ आयो भने त्यो झन् सेन्सिटिभ हुन्छ, होइन? जस्तो 10 वर्ष बोन्डको म्याच्योर छ भने त्यो भन्दा त 15 वर्षको त झन् सेन्सिटिभ होला नि, होइन र? अथवा 20 वर्ष छ भने त्यो झनै सेन्सिटिभ होला नि, होइन र? त्यो कुराले हामीले फरक पारिराखेको हुन्छ। त्यसो हुँदा जति धेरै म्याचुरिटी पिरियड छ त्यति धेरै सेन्सिटिभिटी हुन्छ। यो हामी हेर्छौँ पनि है। यही च्याप्टर ठ्याक्कै हामीलाई इन्भेस्टमेन्टमा पनि राखिदिएको छ। इन्भेस्टमेन्ट हामीले अध्ययन गरिरहँदाखेरि पनि त्यहाँनिर हामीले डिटेल्समा जानेवाला छौँ त्यहाँनिर है। यहाँभन्दा त्यहाँ अझै बेस कन्सेप्ट हामीलाई हालिदिएको छ, राखिदिएको छ। त्यसो हुँदाखेरि त्यो पनि हामी अध्ययन गर्छौँ। त्यताबाट पनि हामीलाई एउटै च्याप्टर छ, रिकभरी भइहाल्छ, सबै कुरा बुझिहालिन्छ दुईतिरबाट पढ्ने क्रममा है। त्यसो हुँदाखेरि यो बोन्डको ड्युरेसन्सलाई हामीले यसरी बुझ्नु पर्यो है त। हो, ठिक छ। ल, अब ड्युरेसन्स भनेको के हो, ड्युरेसन्स कसरी क्यालकुलेसन गर्ने, यसका फर्मुलाका कुराहरू भइहाले। अब यहाँनिर रिक्वायर्ड नम्बर सीमा हामी प्रवेश गरौँ र रिक्वायर्ड नम्बर सीमा के छ भन्ने कुरालाई अलिकति हेरौँ। ल, अहिलेसम्म हामीलाई बोन्डको कुरो गर्यो। अब हामीले सेक्युरिटी एउटा क्यापिटल मार्केटमा हामीलाई इन्स्ट्रुमेन्टहरू हेरिरहँदा अक्सर दुईवटा त इन्स्ट्रुमेन्टहरू हुन्छन् नि, होइन र? एउटा चाहिँ बोन्ड हुने भयो, अर्को स्टक हुने भयो र त्यसलाई ठिमा बनाइयो भने, हाइब्रिड बनाइयो भने प्रिफर स्टक पनि आउला, हैन? अब हामीलाई बोन्डको कन्सेप्ट सक्यो, अब अलिकति स्टकको कन्सेप्ट जोडेको छ, छोटो कन्सेप्ट छ, हेरिहालौँ है त। Suppose you want to buy a stock which will pay rupees 10 dividend next year भन्दैछ है। यो डिभिडेन्डका कुराहरूमा नि यो अलिकति विचार गर्नु है। तपाईँ भाषा शैलीले यो D0 हो कि D1 हो भन्ने कुरालाई प्रस्फुटीकरण अथवा प्रस्तुत गरिराखेको हुन्छ अथवा रिप्रेजेन्ट गरिराखेको हुन्छ। हेर्नुहोस् त, यहाँ will pay भन्ने दियो नि, will pay भनिरहँदा will pay rupees 10 dividend next year, अर्को वर्ष दिनेछ भन्दा यो पक्कै पनि फ्युचरिस्टिक छ। विल भन्ने शब्द फ्युचरिस्टिक छ। फ्युचरिस्टिक भनेको एक्सपेक्टेड भयो अथवा D1 भयो, यो शब्दलाई विचार गर्नुहोला। The price of the stock will be rupees 300 next year. P1 हाम्रो कति छ? P1 300 हाम्रो छ है। अब how much you are willing to pay for this stock today if your required rate of investment is 15% भनेको छ। ल, ठिक छ। हामीलाई 15% केएस दिएको छ है, केएस दिएको छ, 10% हामीलाई के दिएको छ? डिस्काउन्ट दिएको छ, सरी 10% हामीलाई, 10 रुपियाँ हामीलाई डिभिडेन्ड दिएको छ भने अब हामीले के गर्नु पर्यो त? हामीले के निकाल्नु भनेको छ? How much willing to pay for this stock today भनेको छ, P0 निकाल्नु भनेको छ है। P0 हामीले के गर्नु छ? निकाल्नु भनेको छ, प्राइस निकाल्नु भनेको छ। अब अलिकति कन्सेप्चुअल क्ल्यारिटी ल्याउँ, त्यस पछाडि हामीलाई थाहा भइहाल्छ। ल, यसलाई मैले यतापट्टि गर्ने भएँ। ल, यतापट्टिको क्वेसन्सलाई लिएर यहाँ गर्ने भएँ। ल, अलिकति हेर्नुहोस् त साथी, यहाँ के भनिएको छ भने हामीलाई डिभिडेन्ड दिएको छ। मैले गिभन ताने। ल, कन्सेप्चुअल क्ल्यारिटी पनि हामी ल्याउँछौँ। म अलिकति यसको बारेमा भनिहाल्छु, के गर्न खोजेको भन्ने कुरा त दिइ पनि हालिन्छ। गिभन भनेर भनिरहँदा के भयो त? हेर्नुहोस् त, यहाँनिर डिभिडेन्ड दिएको छ नेक्स्ट इयर भनेपछि मैले लेखेँ D1 लेख्नु पर्यो नि, अथवा एक्सपेक्टेड डिभिडेन्ड भन्दा पनि भयो। एक्सपेक्टेड डिभिडेन्ड D1 भनिरहँदा हाम्रो कति छ? 10 रुपियाँ छ, अथवा यो रुपिज हो भनेर रुपिज 10 हामीले लेखिदिनु पर्यो है। The price of the stock will be 300, will be 300 भनेको P1 हाम्रो कति हुने रहेछ? 300 हुने रहेछ भने price next year, price of stock P1 भन्दा हामीलाई कति दियो? 300 रुपियाँमा बिक्ने रहेछ भनौँ न, हैन? 300 रुपियाँमा हाम्रो बिक्ने रहेछ आगो, हैन? अब हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न भनेको छ, required rate KS भनिरहँदा हामीलाई कति पर्सेन्ट दियो? 15% रिक्वायर्ड रेट हामीलाई दियो। अब हामीलाई आजको भाउ निकाल्नु भनेको छ, हैन? प्राइस अफ स्टक टुडे भनौँ न, price of stock today, आजको भाउ बिक्री P0 is equals to what भन्ने कुरा हो है। अब P0 is equals to what भन्दा के लोजिक विचार गर्नुहोस् भने तपाईलाई कहिल्यै पनि है, तपाईलाई कहिल्यै पनि सेक्युरिटीको आजको भ्यालु निकाल भन्छ यदि भने के कुरा बुझ्नुहोस् भने त्यो सेक्युरिटीले फ्युचरमा हामीलाई कति क्यास दिन्छ त्यसको प्रेजेन्ट भ्यालु निकाल्नु हो भन्ने कुरा बुझ्नुहोस्। यति कन्सेप्टले संसार खाइन्छ है।
यो चाहिँ बोन्ड भ्यालुएसन्स, स्टक भ्यालुएसन्सको दुनियाँमा यति कन्सेप्टले संसार खाइन्छ। बोन्डको होस् चाहे जुनसुकै सेक्युरिटीको होस्, त्यो सेक्युरिटी एबिसी सेक्युरिटिज मतलब भएन, त्यो सेक्युरिटीको आजको भ्यालु निकाल भन्यो भने त्यहाँभन्दा फ्युचरमा, त्यो फ्युचरमा त्यो सेक्युरिटीले हामीलाई कति भ्यालु प्रेजेन्ट गर्छ अथवा कति रिटर्न दिन्छ अथवा कति क्यास इन्फ्लो गराउँछ, त्यो इन्फ्लोलाई डिस्काउन्ट गरेर प्रेजेन्ट बनाइन्छ भने अथवा आजको भ्यालुमा निकालिन्छ भने that is the value of this security। अब हामीलाई त त्यही सोधेको छ नि, प्राइस अफ स्टक टुडे भनेको त जति भ्यालु छ त्यति तिर्ने त होला नि। त्यसो हुँदाखेरि P0 is equals to है, हेर्नुहोस् है, P0 is equals to, हेर्नुहोस् त, P0 is equals to तपाईँले भविष्यमा यो स्टकबाट कति पाउनुहुन्छ भन्नुहोस् त, कति पाउनुहुन्छ? तपाईँले एक वर्ष 10 रुपियाँ पाउनुहुन्छ होइन, एक साल 10 रुपियाँ पाउनुहुन्छ आगो, र तपाईँले 300 रुपियाँमा बेच्नुहुन्छ भने 310 रुपियाँ तपाईँले पाउनुहुन्छ। यति कुरा त थाहा भयो नि, होइन र? हेर्नुहोस् त, एक वर्षपछि 300 पाउनुहुन्छ बेच्दा, प्राइस अफ स्टक भनेको त्यही त हो। अनि P0 भने डी, हामीले D1 भनेर 10 रुपियाँ छ भने 10 रुपियाँ आउँछ अर्को साल, अनि आउँछ 300 रुपियाँ पनि आउँछ, 310 रुपियाँ आउँछ। अब 310 रुपियाँ आगो पो आउँछ त, आज चाहिँ कति हो यो भन्नको लागि के गर्छौँ हामी, यसलाई यसो गरौँ न त ल, यहाँ D1 plus P1 by 1 plus KS को पावर 1। किन 1? एक वर्ष मात्रै तानेको, 2 वर्ष तान्नु पर्ने भए 2, 3 वर्ष तान्नु पर्ने भए 3, त्यही हो कुरा। त्यसो भए 10 प्लस 300 बाई 1 प्लस 0.15, 15% छ नि त, कति भयो ल क्यालकुलेट गर्नुहोस् त। 310 बाई 115, 310 बाई 1.15 गर्दाखेरि हाम्रो कति भयो त? 269.56 रुपिज, 269.56 यति रुपियाँ हाम्रो आयो है। 269.56 अथवा 57 यति रुपियाँ हाम्रो आउँदो रहेछ। यसरी थाहा पाउँछौँ है। यो कुरा विचार गर्ने, यो कन्सेप्ट इजिएस्ट कन्सेप्ट हो, इजिएस्ट कन्सेप्ट एभर, यति गरे कुरो भइहाल्छ, तर कुरो अलिकति चाहिँ बुझ्यो भने सजिलो हुन्छ है। ल अब दोस्रो नम्बरमा हेर्नुहोस् त के सोधेको छ। दोस्रोमा भनेको Mega Holding expected to pay an annual dividend 20% भनेको छ। एक्सपेक्टेड टु पे भन्ने बित्तिकै के हो त? D1 हो है। एक्सपेक्टेड टु पे भन्ने बित्तिकै D1 हो, 20 रुपियाँ डिभिडेन्ड दिन्छन्। The stock analysis expected to dividend grow by 8% indefinitely होइन, अनन्तसम्म 8%ले बढ्ने भनेपछि constant growth rate. If Mega Holding current share price is 350, 350 छ यसको current price, what is the required rate of return? P0 हाम्रो 350 छ भने अब गिभन लेखौँ ल, फेरि यो फर्स्टको थियो हाम्रो, फर्स्टको, अब दोस्रोको गिभन लेखेँ मैले यता। ल ल यसरी गर्न सजिलै होला। ल यसलाई यता गरेँ यता लेखिदिन्छु ल म, यसलाई यता पुर्याएँ यता दोस्रो, ल यहाँ मैले दोस्रो गरेँ, गिभन मैले लेखेँ। ल गिभन मैले लेखिरहँदा कति कति आयो त हेर्नुहोस् त, त्यहाँनिर के भनेको छ, मेगा होल्डिङ एक्सपेक्टेड, एक्सपेक्टेड भन्ने बित्तिकै expected dividend, expected dividend भन्दा कति हो? D1। D1 भनेको हाम्रो कति रहेछ त? 20 पर सेयर, रुपिज 20 पर सेयर, एक्सपेक्टेड डिभिडेन्ड 20 छ। And the stock analysis the dividend growth rate, constant growth rate भनौँ अथवा ग्रोथ रेट मात्रै भन्दा पनि भयो, growth rate GC, growth rate GC is equals to हाम्रो के छ? Growth rate GC is equals to 8%ले दिएको छ नि त, 8% भन्ने कुरा छ। त्यस पछाडि कति छ हेर्नुहोस् त, price P0, current price, CURRENT, current price, current price भनेर P0 भयो। करेन्ट प्राइस कति छ? P0 भनेर 350 छ, रुपिज 350 हाम्रो के छ? करेन्ट प्राइस छ। अनि required rate of return, required rate of return भन्दैछ, required rate of return is equals to what भनेको छ। अब हेर्नुहोस् त, केएस निकाल्नु छ नि, हो। केएस निकाल्नलाई हामीले यो ग्रोथ रेट हुँदाको सूत्र राखे पनि भयो, जे गरे पनि हुन्छ है। अथवा केएस भनेको के हुन्छ भने हेर्नुहोस् है, केएस भनेको हाम्रो रिक्वायर्ड रेट हो नि। अघि मैले केडी भन्दा रिक्वायर्ड के भनेको थिएँ? रिक्वायर्ड जहिले एउटै हो है, बोन्डलाई केडी भन्छ, स्टकलाई केएस भन्छ। त्यो केडी कताको केएस कताको केही पनि होइन।
तपाईलाई चाहिँ घरमा बोलाउने नाम एउटा र स्कुलमा बोलाउने नाम एउटा भने जस्तो मात्रै हो। तपाईको स्कुलमा त चाहिँ नाम राम होला, श्याम होला, हरि होला, सीता होला, गीता होला, तर घरमा त बाबाले कसैले छोरी भन्नु होला, कसैले नानी भन्नु होला, कसैले बाबु भन्नु होला, कसैले भाइ भन्नु होला, कसैले बुइनी भन्नु होला। तपाई त तपाई नै हो नि। भने जस्तै हामीले बोन्डको फेस गरिरहँदा त्यही चिजलाई केडी भनिदिन्छौँ, that is the required rate of return of bond। अनि त्यही चिजलाई चाहिँ स्टकमा जाँदा केएस भनिदिन्छौँ। अझ इन्टरनल एक्सटर्नलको कुरो गर्यो भने केएस केईका कुराहरू आउलान्, हैन? त्यो हामीले चाहिँ एक्सटर्नल इन्टरनलका कुरा इक्विटीलाई पनि क्लासिफिकेसन गर्दा त्यो पढेका कुरा, त्यतापट्टि नजाउँ त विषयान्तर हुन्छ। त्यो त तपाईँले केडीलाई नै स्टक गर्दा केएस भन्ने क्या। KS is the required rate of return on stock and KD is the same required rate of return in bond। त्यही त हो कुरा। त्यसो भए केएस भनेको जहिले पनि दुईटा कुराले बनिन्छ, एउटा करेन्ट यिल्ड है, करेन्ट यिल्ड, अर्को capital gain yield, capital gain yield है। यो कुरालाई नोट राख्ने है साथी, यो फाइनान्सको अथवा इन्भेस्टमेन्टको बेसिक कुरा हो है। यो बार बार सिकाइरहनु पर्ने कुरै होइन, यो त बेसिक हो। फाइनान्स पढेको मान्छेलाई कम्तीमा यति त थाहा हुनु पर्यो, अथवा इन्भेस्टमेन्ट पढिराखेको मान्छेलाई अथवा कस्ट अफ इक्विटी अथवा सेक्युरिटी एनालाइसिससँग सम्बन्धित च्याप्टर पढेको मान्छेलाई त कमन कोजिक कुरा हो है। त्यसदा करेन्ट यिल्ड र क्यापिटल गेन यिल्ड दुईटालाई संयोजन गर्छौँ भने त्यही हो हाम्रो रिक्वायर्ड है। भन्नुको अर्थ जति हामीले केएस पाउनुपर्छ त्यो पाउने स्रोत दुईटा मात्रै हुन्छ, या त गाईले दुध दिनुपर्छ या त भैँसी आफै बिक्नुपर्छ, हैन? या त भैँसीलाई नै काटेर मासु बेच्नु पर्यो या त भैँसीको दुध बेच्नु पर्यो, अथवा दुध र मासु दुईटै बेच्न पनि सकियो, हैन त? पहिले दुध बेच्यो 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 अनि मासु बेच्यो, टोटल आयो नि। भनेको भैँसीले दिन सक्ने जम्मा दुईटा कुरा हो क्या, एउटा दुध दिन्छ, अर्को मासु दिन्छ। भने जस्तै बोन्डले स्टकले पनि हामीलाई दिने दुईटा कुरा हो, या त इन्ट्रेस्ट अथवा डिभिडेन्ड दिन्छ, नियमित दिन्छ, त्यसलाई करेन्ट यिल्ड भनियो, अथवा आफै बिकेर क्यापिटल गेन दिन्छ, त्यही दुईटा कुरा हो। त्यसो हुँदाखेरि करेन्ट यिल्ड भनेको के हो भन्नुहोस् त? D1 by P0 हो नि, हो। D1 by P0 भनेको करेन्ट यिल्ड हो। अनि यहाँ क्यापिटल गेन यिल्ड कतिले हुन्छ? जतिले बढ्यो त्यतिले क्यापिटल गेन यिल्ड हुन्छ। केएस is equals to यही सूत्र लाए भइहाल्यो है। यो सूत्र फर्मेसन गर्न मात्रै सिकाएको, अब एमबिएस फोर्थ सेमेस्टरमा गएर सूत्र रट्ने होइन, सूत्र बुझ्ने हो, सूत्र बनाउने हो। त्यसो हुँदा यो तरिकाले हामीले बनाइदिनु पर्यो है। अब यही सूत्र राखे भइहाल्यो। होइन म त एउटै सूत्र पढ्छु नि भन्ने हो भने तपाईँको P0 को सूत्र के छ हेर्नुहोस् त। तपाईँलाई P0 भन्नु पर्यो भने P0 भनेको के छ? D1 by KS minus GC भन्ने सूत्र त तपाईँले सुन्नु भएको नि। अब हामीलाई निकाल्नु यही केएस त हो नि, यही सूत्रमा ड्याङ्गै राखिदिनुहोस् न। यही सूत्रलाई इधर उधर इधर उधर पारेर यही सूत्र बनाएको होइन र? कुरो त एउटै त हो। त्यो त यही सूत्रलाई गरिदिनुहोस्, यही सूत्र राखिदिनुहोस्, यही सूत्रमा राखे पनि भयो, यो सूत्रमा गर्छु भने पनि भयो, फरक केहीमा पनि पर्दैन। त्यसो हुँदा के D1 भनेको हाम्रो कति छ? D1 भनेको 20 दिएको छ, कति रुपियाँमा? 350मा। 350मा यो कति छ? 8% हो नि, हो। यो 8% छ भने 0.08 गरिदिनुहोस्। कति भयो भन्नुहोस् त? 20 by 350 is equals to जति भयो प्लस 0.08 गर्नु पर्यो, कति भयो? 13.71%। 13.71% is our KS है। यसरी केएस हामीले निकाल्छौँ, 13.71% है। ल, यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्दछ है त। ल साथीहरू, हामीले 2024 फेब्रुअरीको क्वेसन नम्बर 5 लाई सल्भ गर्यौँ। यो कन्सेप्ट, थ्योरिटिकल कन्सेप्ट बुझेपछि पनि त्यसलाई हिसाबमा इम्प्लिमेन्टेसन कसरी गर्ने र हिसाबसँगै जोडिएर पनि केही नयाँ कुराहरू सिक्दै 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 बिस्तारै बढ्दाखेरि भिडियो अलिकति लामो भएको छ, तर यो भिडियो तपाईँले हेरिसक्दाखेरि यस्तै कन्सेप्टको अर्को प्रश्न तपाईँले आफै सल्भ गर्नको लागि पनि फेरि अर्को भिडियोको सहारा नपर्ने गरिने तरिकाले अथवा नपर्ने तरिकाले एक्सप्लेन गरिएको छ। त्यसो हुँदा भिडियोलाई हेर्नुहोला। अब बाँकी रहेका कन्सेप्टहरू अथवा बाँकी रहेका अरू प्रब्लमहरू हामी आगामी भिडियोहरूमा कभर गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।